गर्भवती महिलाले पनि गर्न मिल्ने योगहरू छन्। अब यो गर्दाखेरि कस्तो बच्चा र नगर्दाखेरि कस्तो बच्चा आउने चान्सेस कस्तो छ?
अब अहिलेसम्म हामीले केही स्टडिजहरू हेर्दाखेरि चाहिँ योगा गर्ने आमाहरूमा प्रेग्नेन्सीको आउटकम हामी हेर्छौँ। आउटकम भनेको बच्चा कस्तो हुने र डेलिभरी नहुँदासम्म अथवा भइसकेपछि आमाले कतिको सहज हुने होइन, त्यो प्रोसेसमा चाहिँ यो हिसाबले चाहिँ हेरिन्छ यसमा। सो हामी के भन्छौँ भने हाम्रा एक्सपेक्टेसनहरू ज्यादा हुन्छन् होइन, मायाकै कुरा गर्दा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने ठान्छौँ। हामीभित्र कति धेरै स्ट्रेस छ, कति धेरै स्पिड अफ माइन्ड छ, जरा सानो छ, पानी हालौँ मल हालौँ, पहिला आफ्नो सेल्फ केयर गर्नुपर्छ भन्ने ठानिन्छ यसमा। तब बल्ल तपाईँ इम्प्याथेटिक हुनुहुन्छ क्या। लभ हुनलाई त इम्प्याथेटिक हुनु पऱ्यो नि त, तपाईँ शान्त हुनु पऱ्यो, तपाईँ रिल्याक्स हुनु पऱ्यो, तब न तपाईँको लभ अर्काले फिल गर्छ। नत्र त डिमान्ड गरे जस्तै हुन्छ, एकछिनलाई दिए जस्तो हुन्छ। तपाईँसँग लभै छैन, प्रेम छैन, आनन्द छैन, कसरी दिनुहुन्छ अर्कोलाई? स्पिड अफ माइन्ड छ, यति धेरै स्ट्रेसफुल छु म, सबैतिर हेऱ्यो भने मेडिटेसन गर्नुहोस् भन्ने भेटिहाल्छ, एआईतिर हेऱ्यो भने पनि जतातिर भने। तर त्यो भने चाहिँ यहाँ बसी बसी कुकुरलाई रुख रुख भने जस्तै भयो, त्यो पुरै काम गर्छ भन्ने हुँदैन क्या। अथवा काम गऱ्यो भने it takes very long time क्या। कुकुर आफै थाको, थाकेर फर्केर आओस् भन्ने हो त्यो चाहिँ, त्यो पाटो चाहिँ त्यो पनि सम्भावना छ, तर it takes long time क्या। त्यस भएर हामी बडीमै काम गर्नुपर्छ त्यसलाई। अनि बडीमा काम कसरी गर्ने त भन्दा फास्ट रनिङ गर्ने, एकै ठाउँ कुद्ने हो कि। त्यसले के गर्छ भन्दा शरीरमा भएको इनर्जी रिलिज गरिदिन्छ। शरीर थाकेपछि मन थाक्छ। जस्तो अब योगा र मेडिटेसन भन्ने कन्सेप्ट पनि फेरि डिबेटेबल नै छ यसमा। कसैले meditation is a part of yoga भन्ने छ, अष्टाङ्ग योगको भनौँ न वान अफ the लिम्बकै रूपमा ध्यानलाई लिन्छ, त्यो हिसाबले चाहिँ योगकै पार्टको हिसाबमा हेरिन्छ। तर मान्छेको जो जनरल मान्छेको कन्सेप्ट के भइदियो भने यो भनेको आसन प्राणायाम मात्रै भयो, मेडिटेसन त छुट्टै हो भन्ने पनि आयो एउटा। दोस्रो भनेको प्योरली मेडिटेसन मात्रै मुभमेन्टहरू पनि देखिए, भनेको विभिन्न मुभमेन्टहरू छन् जहाँ चाहिँ आसन प्राणायामलाई धेरै फोकस नगरेर ध्यानलाई मात्रै फोकस गरिने केही मुभमेन्टहरू पनि छन्। त्यो हेर्दा त त्यो मुभमेन्ट छुट्टै छ, आसन प्राणायाम छुट्टै गरिरहेछ भनेपछि त यो त फरक हुनुपर्छ भन्ने हिसाबले पनि डिफाइन गरिएको देखिन्छ। तनाव हुँदा कि त निद्रा धेरै लाग्छ कि लाग्दै लाग्दैन। धेरैजसो मान्छेलाई लाग्दैन, फेरि कमै मान्छे हुन् हजुरले भने जस्तो, धेरै मान्छेलाई लाग्दैन। अब कुरा के बुझ्नुहोस् भने एउटा फ्यान छ, फ्यान चलिरहेछ, स्विच अन त भयो, तपाईँले स्विच अफ गर्न सक्नु भएन भने के हुन्छ होला फ्यान? यही त होला नि अनिद्रा भने नि। तपाईँसँग थट छ, दौडिरहेछ नि त माइन्ड, होइन? माइन्ड दौडिरहेको माइन्डलाई कुनै न कुनै हिसाबले स्विच अफ हुनुपर्ने थियो, त्यो स्विच अफ भएन। स्विच अफ हुने कुरा चाहिँ दुईवटा कुराले स्विच अफ गरिदिन्छ।
कहिलेकाहीँ कस्तो मन खुसी हुन्छ कि कहिलेकाहीँ चाहिँ त्यत्तिकै रिस उठ्छ त्यही मान्छेदेखि जो एकदम मनपर्छ। कहिलेकाहीँ रुन पनि मन लाग्छ बिना कारण, कहिलेकाहीँ माथि माथि उडु जस्तो लाग्छ, कहिलेकाहीँ शान्त भएर मौन भएर बसौँ जस्तो लाग्छ। बुझ्न सकेकै छैन यो मनमा हलचल हुन्छ किन यसरी, अनि कहाँबाट आउँछ यो, फेरि कहाँ गएर हराउँछ थाहा छैन। कहिलेकाहीँ साह्रै अल्छी लाग्छ, उठ्न मन लाग्दैन। कहिलेकाहीँ लाग्छ आज म यो 24 घन्टामा सारा काम गरेर सकाउँछु, आज म यस्तो मान्छे बनेर निस्किन्छु, फेरि भोलिपल्ट मैले फर्केर हेर्न नपरोस्। यस्तो विचार कसलाई आउँछ? मलाई त धेरै आउँछ। किन आउँछ मैले पत्ता लगाइसकेको छु। आज हामी यही कुरामा कुरा गरौँ न। यस्तो कुरा मनमा गडेर बसेको छ, सुनाउने कोही मान्छे छैन, रुन पनि मन छ, रुने पनि मान्छे छैन, काँध चाहिएको छ, साथ चाहिएको छ, चिन्ता नगर म छु भन्ने पनि चाहिएको छ। अनि हरेकचोटि अरू नै खोज्ने त के हामी आफ्नो लागि आफैले सोचेर आफ्नै साथी, आफ्नै मलम अनि आफ्नै पाइला बन्न सक्दैनौँ? बन्नुपर्छ, किनकि हरचोटि हरेक पल कोही साथमा रहँदैन, तर हामी रहन्छौँ। अनि आफूले आफूलाई बलियो बनाउन मनदेखि मस्तिष्कदेखि के गर्नुपर्छ, के गर्ने, आज हामी कुरा गर्छौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ विशेष कुराकानी लिएर विशेष व्यक्तिका साथमा, किनभने रियल स्टोरी टाइममा हामी ती कथाहरू खोतल्छौँ जुन चाहिँ दबाएर राखिएका छन्। सुन्नु छ, सुनाउनु छ, तर कतै लुकेर बसेको छ, खात खात भएर धुलोले छोपिएको छ।
ती सबै पल्टाएर पन्छाएर नयाँ कथा सुन्छौँ, नयाँ थालनी गर्छौँ, नयाँ उडान भर्छौँ अनि जीवनलाई नयाँ तरिकाले जिउँछौँ। आज हामी कुरा गर्छौँ मलाई म भनेर चिनिन, सुखी राख्न, खुसी राख्न अनि सन्तुष्ट रहन मैले के गर्न सक्छु त? यावत कुरा त छन्, तर मैले मलाई ठिक राख्न केही गर्नुपर्छ। आज हामी कोही विशेष व्यक्तिबाट यो कुरा सिक्छौँ, बुझ्छौँ, सुन्छौँ अनि पक्का पनि लागू गर्छौँ। किनकि आज हामीसँग हुनुहुन्छ डा.बिनोद घिमिरे, जसलाई चाहिँ डिरेक्टर अफ आरोग्य नेपाल भन्छु मैले, तर उहाँलाई टियुमा मैले नाम जोडिराखिनँ भनेदेखि अलिकति नाइन्साफी होला, उहाँलाई योगातिर लगिनँ भने झन् ठुलो नाइन्साफी होला। तर उहाँले दिने आज इन्साफको यो वकालत, जीवनलाई कसरी जिउने भन्ने कुरा चाहिँ एकदमै अचुक रहन्छ। त्यसैले अबको समय हामीलाई सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला। विशेष कुराकानी गर्दैछौँ आज हामी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्ते।
नमस्ते, धन्यवाद।
स्वागत छ हजुरलाई।
Thank you.
आजको यो समय, यो पल, यो साथको लागि रियल स्टोरी टाइमको टिमबाट फेरि पनि welcome to this show.
Thank you.
कतिको टिकटक चलाउनुहुन्छ हजुर?
अलिअलि।
इन्स्टा?
इन्स्टा पनि अलिअलि।
सबै ठाउँमा हुनुहुन्छ?
अलिअलि।
कसरी समय दिनुहुन्छ ती चिजलाई चाहिँ? पढाउँदा पढाउँदै खिच्ने कि एकछिनै भनेर खिच्ने कि के गरेर समय दिनुहुन्छ?
बिचबिचमा।
बिचबिचमा एज अ ब्रेक?
हजुर।
रिस उठ्छ होला नि कहिलेकाहीँ टिकटक र इन्स्टाले हालेको रिल्सहरू देखेर?
त्यस्तो धेरै त हुँदैन होइन। अनि कता कता आफू अर्कै दुनियाँ जसमा भएको, तर यो अहिलेको टेक्नोलोजी चाहिँ हामीले धेरै इन्कर्पोरेट गर्न नजाने हो कि अथवा गर्न मन नलागे हो कि जस्तो जस्तो चाहिँ हुँदो रहेछ। तर समयअनुसार यो चिजहरू चाहिँ फेरि गरी पनि रहेछौँ।
अब टिकटक र इन्स्टाको कुरा त गर्नै पर्यो, किनभने त्यहीँबाट हामीलाई धेरै कुरा सिकाइएको छ जुन हामी एकै सेकेन्डमा बिर्सिन्छौँ पनि खासमा चाहिँ होइन। अब कुरा गरौँ न, योगाका कुराहरू आउँछन् नि होइन टिकटकतिर इन्स्टातिर, जुन चाहिँ 30 सेकेन्डमा सिकाइन्छ क्या, कस्तो महसुस हुन्छ त्यति बेला?
त्यो चाहिँ हामी अघि इन्फर्मल्ली गफ गर्दै थियौँ कि चम्चामा पानी तताए जस्तै हो त्यो चाहिँ होइन। पानी तताउन त मिल्छ, एक अलिअलि तातो पनि हुन्छ, तर एकछिनमा उडिहाल्छ त्यो चाहिँ होइन। यो पनि त्यस्तै नै हो, केही न केही मान्छेलाई स्ट्राइक चाहिँ गर्छ, तर त्यो मात्रै इनफ चाहिँ छैन नै। र फेरि कस्तो हुन्छ भने सुन्दैमा थाहा हुँदैमा गरी पनि हाल्छ जस्तो पनि हुँदैन होइन। माइन्ड एकदम कहाँ कहाँ दौडिरहन्छ होइन। सानो चिज पनि म गरौँ गरौँ जस्तो त लाग्छ, तर गर्ने बेलामा आँट आउँदैन, होइन।
गरिँदैन
किनभने माइन्डको नेचरै यस्तो हुन्छ कि एकदमै फास्ट दौडिने खालको हुन्छ होइन। हरेक चिज गरी पनि हाल्छु भन्ने लाग्छ, तर गर्ने बेलामा हुँदैन।
हामी अल्छी भएको,
अल्छी अनि अल्छी पनि हो एक हिसाबले त। अर्को पाटो के हुन्छ भने माइन्ड दौडिन्छ होइन। माइन्डको नेचर एकदमै धेरै चिजमा दौडिने हुन्छ होइन। दौडिन दौडिन मनपर्छ, तर आफूले शान्त पार्ने चिजहरू गर्नले रुचाउँदैन। त्यसो भएर थाहा हुँदा हुँदै पनि गर्न गाह्रो पर्छ। र यस्तोमा चाहिँ हजुरले अघि भने जस्तो होइन, मान्छेलाई स्ट्राइक गर्नलाई होइन केही नहुन भन्दा त त्यसले केही त काम गर्छ होइन। कुनै बेला झलास्स याद आउँछ त्यो सुन्दैको भरमा पनि, तर त्यही मात्रै इनफ छैन भन्न मात्रै खोजेको छौँ।
यो कुरा बुझाउनलाई कस्तो गाह्रो छैन र? जस्तो हामीलाई पनि हेर्ने हाम्रो प्राय सबै मित्रहरूले हामीलाई छोटो छोटो समय हेर्नुहुन्छ अनि छोड्नुहुन्छ के साथ, तर हामीले कुरा त सुरुदेखि अन्त्यसम्म कति गहकिला कुरा गरेका हुन्छौँ नि। यसको मतलब छुट्टी त राखेको छ नि के के कुरा है। अब बङ्क भन्ने शब्द युज गर्न मन लाग्यो। बङ्क नगरेको स्टुडेन्ट स्टुडेन्ट होइन पनि भनिएको छ कति ठाउँमा होइन। योगामा बङ्क गर्न मिल्छ कि मिल्दैन?
जिन्दगी नै बङ्क गरेर योगमा आए जस्तो लाग्छ कहिले काहीँ त होइन। तर यहाँ आएपछि फेरि अब कहाँ बङ्क गरेर कहाँ जाने
कहाँ जाने
होइन। त्यसो भएको हुनाले चाहिँ अब कसलाई बङ्क भन्ने पनि होला फेरि होइन।
स्केप गर्नेलाई होला नि पक्का पनि।
अनि कहीँ पनि फुल हामी स्केप गरेर सानो मात्रै चिज लियो भएर त त्यसको इफिकेसी त हुँदैन होइन। अनि आजभोलि हामी एउटा स्यालो इफेक्ट भन्छौँ क्या, भनेको सबै कुरा जाना छ होइन। हजुरले अघि भने जस्तो 2 सेकेन्डमा, 5 सेकेन्डमा, 30 सेकेन्डमा होइन, 90 सेकेन्डमा सब चिज जाने जस्तो लाग्छ। अझ एआईको यस्तो धेरै जमाना छ, सब चिज भेटिन्छ, तर ठ्याक्कै गर्न खोज्यो भने केही पनि सकिँदैन क्या, किनभने त्यो सबै स्यालो इफेक्ट हुन्छ।
केही पनि आउँदैन फेरि,
त्यही हजुरले भने जस्तो फुल फेजमा नगएर यति यति चिजबाटै बङ्क गर्ने बानीले पनि होला सायद।
घाटा हामीलाई भइरहेछ नि है,
भन्नु नै पर्यो त्यो चाहिँ। तर।
तर अर्को पाटोबाट हेर्दाखेरि धेरै कुरा एकैचोटि इन्फर्मेसन त छ है फेरि।
तर त्यो युज भएन भने के काम?
त्यो चाहिँ मात्रै ग्यादरिङ मात्रै हो इन्फर्मेसनको, त्यो भनेको ओभरलोडमा हुने मात्रै होला। त्यसैलाई नै हामी ओभरलोडलाई कम गर्ने चिजलाई नै अब हामी होइन माइन्डको अघि हजुरले भन्दै हुनुहुन्थ्यो माइन्डको होइन ह्युमनको के भर हुन्छ, बहकिने मात्रै डर हुन्छ होइन। मन भनेकै त्यो चञ्चल हुने चिज नै हो क्यारे होइन। त्यो चञ्चलताले नै सायद हामीलाई बङ्क गर्नलाई प्रेरित गरे पनि हुनसक्छ
कहिलेकाहीँ होइन। अब हजुर यहाँ भइसकेपछि आज हामी कुरा त योगालाई नै लिएर गर्छौँ। पहिला मलाई शुद्ध मलाई नै प्रश्न हुन मन छ, योग हो कि योगा हो खासमा?
अब यो जे भने पनि हुन्छ भन्ठान्छु म चाहिँ, तर यसलाई बुझ्ने पाटाहरू फरक छन्।
ए ओके।
खासमा नेपालीमा शुद्ध भन्नु पर्दा त योग नै हो, तर जब यसलाई अङ्ग्रेजीमा लगियो नि अब हाम्रो प्रोनाउन्सिएसनै त्यस्तै खालको छ हेर्नु न। जस्तो फर इक्जाम्पल नेपालको तपाईँले स्पेलिङ हेर्नु पऱ्यो भने होइन, ए भनेको अ, ए भनेको आ हुनुपर्ने हो नि त। ट्रान्सलिट्रेसन हेर्ने हो भने त हामीले तपाईँ टेक्स्टमै लेख्नुभयो, थेसिसमा गर्नु पऱ्यो भने त त्यही लाइनमा जानुहुन्छ। खासमा त एनइपिएएलए हुनुपर्ने हो नेपाल नै भन्नलाई पनि, नत्र त नेप हो कि पा हो कि हामी झुक्किन्छौँ नि त।
नेपाल भन्छन् देब्रे विदेशीहरूले,
पल मात्रै पनि हुन्छ होइन, किनभने हाम्रो प्रोनाउन्सिएसन यो स्पेलिङहरू त्यसरी नै आएको देखिन्छन्। त्यही हिसाबले हेर्ने भने वाइओजी मात्रै हुनुपर्ने हो एक हिसाबले हेऱ्यो भने हाम्रो पाटोबाट हेर्दा। तर लिटरल्ली हेर्नुपर्दा वाइओजिए योगा नै हो। योगा भन्नलाई त वाइओजिए हुनुपर्ने हो नि त होइन त्यसरी त। तर मान्छेले अब एनइपिएल नेपाल भने जस्तो वाइओजिएलाई त योगा त भन्ने नै भयो, अब ए थप्यो नि त एक्स्ट्रा, नत्र वाइओजी मात्रै लेख्नु पर्थ्यो। चाहिँ कहीँ न कहीँ यो भनौँ न अङ्ग्रेजी भाषीहरूसम्म पुग्दाखेरि होइन यो स्पेलिङमा यो खालको चिजहरू आएको देखिन्छ होइन। यो चाहिँ कमनली भनौँ न एकदम फर्मल वर्डभन्दा पनि इन्फर्मल्ली त हामी यसरी नै प्रयोग गरिरहेछौँ नि त। मान्छे इन्फर्मल्ली प्रयोग गर्दा वाइओजिए लेखे मान्छेले सुरुमा होइन, त्यो पनि स्वाभाविकै थियो।
इभन बुकहरूमा पनि
वाइओजिए नै लेखिन्छ, नत्र त ट्रान्सलिट्रेसन हुनुपर्ने हो नि त त्यसमा। त्यो भएपछि वाइओजिए होइन त योगा भन्नु पऱ्यो नि त अब होइन। त्यसरी मान्छेले वाइओजिए योगा नै भनिदिए विदेशीहरूले। अब कुरा के भयो भन्दाखेरि अब फेरि अर्को पाटोबाट हेर्ने हो भने चाहिँ फेरि जुन योगको यहाँ हाम्रो नेपाल इन्डिया जस्तो पूर्वीय दर्शनमा यसको जुन भ्यालु थियो, जुन फिलोसफी थियो, त्यो फिलोसफी चाहिँ भनौँ न बाहिर गइरहँदा चाहिँ त्यसको होल फिलोसफी चाहिँ कता कता मिस भएको छ क्या। त्यही भएर चाहिँ मान्छेले आसन मात्रैलाई चाहिँ योगा भनिदिए, एक्सर्साइजको फर्ममा योगलाई लिइदिए। अनि त्यसपछि त्यो पाटो चाहिँ त्यस्तो पाटोलाई चाहिँ योगा हो भन्ने, फिलोसफिकल चिजलाई चाहिँ योग हो भन्ने हिसाबको फेरि
त्यो पनि सुन्या छ है।
त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो जो डिबेट गर्नुको खासै धेरै अर्थ पनि छैन होइन। तर डिबेट नगर्दा नगर्दै पनि होइन कुन बेसिसमा यो प्रयोग भइरहेछन् भन्ने कुरा बुझ्दा चाहिँ हामीलाई सहज हुन्छ भन्ने मात्रै हो।
हो नि। ल ठिक छ, आजबाट मैले के भने भने हाम्रो सम्पूर्ण मित्रहरूलाई हजुरहरू योग भन्नुहोस् कि योगा भन्नुहोस् फरक परेन, तर गर्न चाहिँ गर्नुहोस्।
त्यो चाहिँ प्रोपर हुनु पर्यो, प्रोपर हुनु पर्यो। अनि विदेशमा अहिले चाहिँ कस्तो पनि भयो भने सर्ट टर्म यहाँ ट्रेनिङ गर्न आउने 200 घन्टा, 300 घन्टा, 500 घन्टा अथवा कसै साथीबाट सिक्ने हुन्छन्। अनि सिकेपछि चाहिँ उनीहरूसँग हाइली कम्पिटेटिभ मार्केट छ अहिले पनि हेर्नु भने नयाँ नयाँ चिज बनाउनु पऱ्यो नि त। भनेपछि अहिले अब तपाईँलाई सुन्दा अचम्म लाग्ला होइन, गोट योगा भन्ने छ होइन, भनेको बाख्रालाई सँगै राखेर योगा गर्ने रे, आसन गर्ने भन्नु न अहिलेलाई होइन। हुँदा हुँदा अहिले त तपाईँको बियर योगा भन्ने पनि छ, सुन्नुभएको छ कि छैन?
त्यो बियर योगा चाहिँ सुनेको छु मैले।
रक्सी खाँदा खाँदै योगा गर्ने भयो। हुन त योगा जहाँ जोड्दा पनि हुन्छ, हरेक चिजमा योगा जोडिनुपर्छ भन्ने मत पनि हुनसक्छ। तर हामी ट्रेडिसनल पाराबाट हेर्ने हो भने त कता कता पुगे जस्तो लाग्छ। रोप योगा भन्ने चाहिँ एरियल योगा आइरहेछ। अनेक चिजमा भनौँ न, फेस योगा भन्ने सुन्नुभएको छ कि छैन कुनै होइन? फेस योगा भन्ने जापानिज एकजनाले सुरु गर्नुभएको छ त्यस्तो।
के हो त्यो खासमा?
भनेको अनुहारको योग क्या छुट्टै,
ओ गड, भनेपछि फेसको मात्रै।
फेसको मात्रै योगा हेर्नु भनेपछि त्यस्तो अनेक भेराइटिजहरू चाहिँ अहिले देखिन्छन् क्या। यो चाहिँ भनेपछि त्योलाई चाहिँ योगा भनिदिने चलन छ, किनभने यो अलिकति विकृत भए होइन, यिनीहरू खास गरी योगको जुन कल्चरल अथवा भनौँ न फिलोसफिकल ब्याकग्राउन्डभन्दा पर पुगे, तिनीहरू चाहिँ एक्सर्साइज भए अर्कै फर्ममा भए, यिनीहरू चाहिँ योगा भए भन्ने पनि एउटा थट छ होइन। योगा भनेको चाहिँ फेरि ट्रेडिसनल पाराबाट जे आयो जे सिकियो त्यो मात्रै हो भन्ने पनि छ। अब यसमा दुइटै कुरा छ। एउटा त योगा त्यसरी प्रचारित भयो भन्ने हिसाबले हेर्ने हो भने चाहिँ राम्रै पाटो भयो भन्नु पऱ्यो होइन। मान्छेले कम्तीमा बुझे होइन, सुरुमै सबै चिज बुझाउन गाह्रो छ, उनीहरूले अलिकति बुझे त्यसपछि बल्ल खोज सुरु हुन्छ भन्ने हिसाबले हेर्ने हो भने त्यसलाई पोजिटिभली लिनुपर्ने हुन्छ। फेरि अर्को एउटा हिसाबले हेर्ने भने हाम्रो कल्चरल हाम्रो ट्रेडिसनल प्र्याक्टिस बिग्रियो होइन? त्यो मत पनि छ फेरि, होइन? हामी एज अ भनौँ न प्र्याक्टिसनरको हिसाबले चाहिँ सबै पाटोलाई हेर्छौँ, तर कुन पाटोमा आफू हिँड्ने भन्ने मात्रै कुरा गर्छौँ।
अब योग र योगा what ever, हामी योग भनौँ आज, होइन?
ओके,
योग गर्दा गर्दै हजुरले त गन्ती गर्न सम्झिनुहुन्छ त मैले कति व्यक्तिलाई अहिलेसम्म हजुरले ट्रेनिङ दिनुभयो अथवा काउन्सिलिङ गर्नुभयो भनेर गाह्रो हुन्छ होला है, गाह्रो हुन्छ होला।
त्यो त गाह्रै हुन्छ म्याम।
जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा साइडमा राखेर र हजुरलाई एउटा साइडमा राखेर हेर्दाखेरि एङ्जाइटी, डिप्रेसन यो योगा गराउने मान्छेलाई हुन सक्छ कि सक्दैन?
अझ कस्तो छ भने झन् धेरै हुने सम्भावना पनि देख्छु म त कहिलेकाहीँ। किन त्यस्तो हुनसक्छ भने त्यो नेगेटिभ इनर्जीहरूसँग त तपाईँ खेल्नुपर्ने नै हुन्छ नि, होइन? किनभने त्यो नेगेटिभ इनर्जीको त कहीँ न कहीँ त प्रभाव त पर्छ, होइन? अनि अर्को बाटो के हुँदो रहेछ भने योगा सिकाउने मान्छेहरू, योगा टिचरलाई पनि के हुँदो रहेछ भने अरूलाई प्र्याक्टिस त गरायो तर आफ्नो प्र्याक्टिस हुने टाइम पनि नमिल्दो रहेछ कति ठाउँमा। हुन त गर्दा गर्दै पनि केही हदसम्म त गरिन्छ। जस्तो अरू मान्छेलाई रिल्याक्स बनाउनु तपाईँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, तपाईँ त बोल्नु पऱ्यो नि, तपाईँले इन्स्ट्रक्सन दिनु पऱ्यो नि त, तपाईँलाई प्रोपरली रिल्याक्सेसन हुने टाइमै पुग्दैन खासमा। एउटा अघि भनिहालेँ नेगेटिभ इनर्जिजहरू पनि आउँछ। अनि तेस्रो पाटो चाहिँ के हुँदो रहेछ भने मेडिकल लाइनमा पनि भनिन्छ, होइन, health worker are the poorest patient भन्ने चलन छ। अझ भन्नुको अर्थ चाहिँ थाहा छ, थाहा भएर गरिँदैन क्या झन्।
ओ सो स्याड।
त्यो चाहिँ भनेको टेक्निकहरू थाहा छ, ए मलाई थाहा छ नि त, पर्दा गरिहाल्छु भन्ने हुन्छ, तर पर्ने चिज चाहिँ तुरुन्तै आइहाल्दो रहेछ क्या फेरि। त्यो हिसाबले पनि सफर हुने सम्भावना छ। फेरि कति मान्छे फेरि सिकाएकै भरमा सिकाउँदा नै हिल भएका पनि छन्, किनभने अर्काको हिलिङ अर्कालाई राम्रो बनाउँदा त्यसको इम्प्याक्ट त आफूलाई परि नै हाल्छ एउटा, होइन? त्यही बाहनामा भए पनि सिकाइन्छ नि त फेरि, होइन? त्यो भएपछि त कहीँ न कहीँ गरेपछि त केही न केही इफेक्ट त परि नै हाल्छ नि त। त्यो दुइटै पाटोमा छन्। तर कति मान्छे मैले चाहिँ यो गरेर गराउँदा सिकाउने मान्छेहरू नै झन् सफरर भएको पनि देखेको छु। त्यो चाहिँ सम्भावना छ।
ओहो, अब के गर्ने त?
तर त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ फेरि हामी जानुपर्छ।
के गर्ने त?
अब त्यसमा कस्तो छ भने my time भन्ने एउटा कन्सेप्ट छ क्यारे। अनि सिकाउने बाटो आफ्नो ठाउँमा छ, सिकाउने पनि भयो, अनि आफूलाई पनि समय टाइम दिनु, छुट्टै टाइम चाहिँ चाहिँदो रहेछ त्यस्तोमा चाहिँ। जस्तो मी टाइम भने कस्तो हुँदो रहेछ भने कमन प्र्याक्टिस हामी सिकाउँछौँ, होइन, कमन मान्छेलाई काम गर्छ, तर व्यक्ति त आफू आफ्नो त स्वभाव त फरक हुनसक्छ नि त।
मी टाइम त चाहियो है।
त्यही प्र्याक्टिसले केही हदसम्म काम चाहिँ गर्छ त्यो एउटा मुभमेन्टमा जोडिँदाखेरि, तर आफ्नो लागि छुट्टै टाइम चाहिँदो रहेछ। हाफ एन आवर हो कि होइन, 20 मिनटै हो कि, आफ्नो my practice भन्ने चाहिँदो रहेछ। जस्तो my time भने जस्तो आफ्नो लागि छुट्टै खालको प्र्याक्टिस त्यो गरिएन भने चाहिँ हामीलाई झन् बिचबिचमा इरिटेसनहरू सिकाउने मान्छेलाई पनि हुँदो रहेछन्।
यो टिचरहरू एकदम रिसाउनुहुन्छ नि कहिलेकाहीँ, यही भएर पनि होला नि होइन, सिकाउँदा सिकाउँदा दिक्क लागेको कहिलेकाहीँ।
हो हो, त्यही चिज रिपिटेसन छ नि त, होइन? हुँदा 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 होइन, त्यो बर्न आउट भन्ने कन्सेप्ट छ, हजुरले सुन्नु पनि भयो होला साइकोलोजीमा। भनेको त्यही चिज रिपिटेडली गर्यो अथवा हाम्रो डिमान्डिङ सिचुएसन छ, स्ट्रेस छ, तर हामीसँग कोपिङ रिसोर्सेस कम छ, अनि रिपिटेडली त्यही भयो भने हामी बर्न आउटमा पुग्छौँ। अनि बर्न आउट हुँदा चाहिँ मान्छेले बिहान सुतेर उठ्यो फ्रेस हुँदैन, क्लासमा गयो झन् इरिटेसन हुने, झराङ्ग रिस उठ्छ, लास्टमा किन रिस आयो मलाई, आफैलाई झन् गिल्टी फिल हुनसक्छ, होइन? त्यसलाई हामी बर्न आउट भन्छौँ। अनि यो चिजहरू चाहिँ हुन सक्ने सम्भावना छ।
त्यसो भए यहीँबाट मैले जति पनि गुरुहरू, शिक्षकहरू, प्रशिक्षकहरू हुनुहुन्छ योग सिकाउने, उहाँहरूलाई मैले हार्दिक नमन गरेँ यहीँबाट। आफू त्यति रहेर पनि अरूलाई सुदृढ बनाउन लाग्नु भएको छ, यसको लागि त धेरै धेरै धन्यवाद। अब अलिकति लाइफस्टाइलतिर कुरा गरौँ न होइन। त्योभन्दा अगाडि हजुरलाई खाना कस्तो मनपर्छ? एकदम चखिलो चट्ट परेको कि उसिनेको, के खानुहुन्छ?
म अक्सर धेरै उसिनेकै भनेर एक्सट्रिम त खाँदिनँ, तर धेरै स्पाइसी पनि धेरै युज गर्दैन।
युज गर्नुहुन्न हजुरले, गर्न पनि मिलेन, त्यही सिकाउनु पनि हुन्छ।
त्यो त यस्तो छ, आफ्नो चोइस पनि व्यक्तिगत कुरा हुन्छन्, होइन? युजली भनेको अलि सुदिङ प्लेन नै मनपर्छ। अब फेरि शरीर पनि त्यही स्वभावको छ, त्यो पनि छ,
त्यो प्लेन मन पराउनु पनि ठुलो, त्यो पनि एकदम ठुलो कुरा हो। किन मैले सोध्न आँटेको भने हामी नेपालीहरूलाई चाहिँ, अझ नेपाली मात्रै नभनौँ, साउथ एसियापट्टि यो एसियनहरूलाई चाहिँ एकदम चट्ट परेको, हाम्रो चट्टमा के के पर्छ, एउटा नुन, एउटा अमिलो, खुर्सानी र मरमसला, यो त पर्छ नै होइन। अनि चिनी पनि केही हदसम्म धेरै नै खाइन्छ होइन। अब यो चिजहरूले पनि एङ्जाइटी र स्ट्रेस बढाउँछ भनेर कति रिसर्चले देखाइरहेको छ, सत्य हो यो?
के हदसम्म चाहिँ हो, तर फेरि व्यक्तिको आफ्नो प्रिफरेन्स भन्ने पनि हुन्छ। हाम्रो आयुर्वेदको हिसाबले हेऱ्यो भने चाहिँ मान्छेको शरीर नै छुट्टै प्रकृतिको हुन्छ, होइन? कुनै कसैको चाहिँ अलिकति भनौँ न स्पाइसी खानेकुराहरू चाहिँ मन पर्ने, पचाउने खालको स्वभाव नै हुन्छ।
अनि त्यसलाई हामी पुरै अनहेल्दी पनि भनिहाल्नु मिल्दैन त्यस्तो व्यक्तित्वहरूलाई। अनि कसैको चाहिँ एकदमै शरीर हिट हुने खालको, मेटाबोलिजम हाई हुन्छ, जसलाई हामी पित्त प्रकृति भन्छौँ, त्यस्तो खालको मान्छे छ भने फेरि उसलाई स्पाइसी फुडले सबैभन्दा गाह्रो गराउँछ। अनि जो मान्छे अलिक लेजी स्वभावको छ पहिल्यैदेखि, स्वभाव त होइन, उसलाई अलिकति चिसो लाग्छ, उसलाई अलिकति स्पाइसेसहरू जरुरत पनि छ फेरि। त्यसो भएर हामीले एकदमै एउटै बक्समा राखेर होइन यही नै हुनुपर्छ भन्नुभन्दा नि पर्सनलाइज एप्रोच नै सबभन्दा बेटर होला। तर हजुरले अघि उठाएको कुरामा चाहिँ भनौँ न समग्रमा भन्नुपर्दा चाहिँ धेरै स्पाइसेसहरू प्रयोग नगरेकै राम्रो हो। धेरै होइन चिनी, डाइरेक्ट सुगर भन्छौँ हामीले, डाइरेक्ट चिनीको मात्रा प्रयोग नगरेकै राम्रो हो होइन। सकेसम्म होइन कम इरिटेसन हुने खालको फुडहरू प्रयोग नगरेकै राम्रो हो। किन त्यस्तो हुन्छ अरे भन्दाखेरि गटलाई त्यसले राम्रो बिगार्छ भन्ने छ होइन, आन्द्राको जुन स्वाभाविक अवस्थालाई बिगार्छ भन्छ। अनि गटको हेल्थ बिग्रिने बित्तिकै ब्रेनको हेल्थ पनि बिग्रिन्छ। आजभोलि गट ब्रेन एक्सिस र ब्रेन गट एक्सिसको कुरा पनि गर्छौँ हामी। सो गटले नै धेरै न्युरो ट्रान्समिटरहरू, सेरोटोनिन लगायत केमिकलहरू बनाउन सहयोग गर्छ र गटको हेल्थ राम्रो भएन भने त्यसमा इम्प्याक्ट पर्ने नै भयो। त्यही तपाईँले हामीलाई भन्छौँ नि त, आज मेरो पेटै बिग्रिएको छ, मनै कस्तो भएको छ भन्ने पनि हुन्छ क्यारे। अनि मन बिग्रियो बेला पेट पनि बिग्रिन्छ फेरि, डाइरेक्ट बोथ साइड रिलेसन छँदै नै छ क्यारे। त्यही भएर आफ्नो लागि चोइस कस्तो फुड हो त्यो चाहिँ अझ बढी इम्पोर्टेन्ट हुन्छ भन्ने भनिन्छ।
अब यो चिज हजुरले भन्नुभएको जस्तो आफ्नो शरीर अनुसार, आफ्नो मेटाबोलिजम अनुसार खाना हामीले जान्नु पर्यो होइन। तर अब नजान्ने पनि हामी धेरै छौँ कि, पेल्ने पनि धेरै छौँ फेरि होइन। आज एक दिनले के गर्छ, खाइदेऊ, केही गर्दैन, मैले यो गरेँ त्यो गरेँ, यो यावत कुरा छँदैछ। अब यो सबै चिज भएर समस्या आइसकेपछि योगले कतिको सहयोग गर्छ त यो समस्यालाई टाढा राख्नको लागि?
अब यस्तो छ, अहिले हजुर लाइफस्टाइलको कुरा गर्दै हुनुहुन्थ्यो। लाइफस्टाइलमा डाइटको मात्रै कन्सेप्ट पनि होइन, अरू फ्याक्टरहरू पनि छ। विदेशतिर लाइफस्टाइल मेडिसिन भन्ने कन्सेप्ट पनि छ। त्यसमा चाहिँ डाइटको कुरा भयो, एक्सर्साइजको कुरा भयो, स्ट्रेस रिडक्सनको कुरा भयो, अनि सोसल्ली होइन ओपन अप हुने होइन रिल्याक्सेसनको कन्सेप्टहरू भयो। यी सबैले चाहिँ सबैको आधार भनेको फेरि हजुरले अघि जोड्न खोजेको योगकै पाटो जोडिन्छ। योगले चाहिँ as a part of lifestyle मेडिसिनकै चिजमा हेरिन्छ यसलाई। विदेशतिर अहिले योग चाहिँ वान अफ the important कम्पोनेन्टको रूपमा छ, इभन मेडिसिनमा पनि। त्यसमा चाहिँ अल्टिमेटली त माइन्डले खेल्दो रहेछ हेर्नु होइन, मनको उत्पटाङहरू नै धेरै चिज छन् क्यारे होइन। कसलाई हेल्दी खान मन लाग्दैन होला र सामान्यत होइन, तर जब प्लेट देखेपछि मन मान्दैन नि त फेरि होइन, मनको कन्ट्रोलको अवस्था पनि त मान्दैन होइन।
मान्दैन एकदमै।
त्यो चिजलाई कन्ट्रोल गर्नलाई नै होइन योगले हेल्प गर्छ एउटा त। दोस्रो कुरा अब कहिलेकाहीँ परिस्थितिजन्य चिजहरू पनि हुन्छन् होइन, एकदमै धेरै रुलमा बाँधियो भने पनि गाह्रो पर्छ हेर्नु होइन। कहिलेकाहीँ सोसाइटी यस्तै नै छ होइन, तपाईँले जति खान्न भन्दा भन्दै पनि होइन सोसल्ली होइन तपाईँले
खाइँदैन भने चाहिँ झन् नराम्रो होइन्छ।
होला बरु एक दुईचोटि नखाइदिएपछि उसले कम गर्ने सम्भावना चाहिँ छ, तर कहिलेकाहीँ चाहिँ भनौँ न बडीलाई पनि सबै चिज चाहिन्छ भन्ने कन्सेप्ट पनि छ। सो एक थरी मान्छेहरूको मत के छ भने हप्तामा एक दिन दुई दिन चाहिँ होलिडे मनाइदिने, चिटिङ डे भन्ने कन्सेप्ट पनि छ।
चिटिङ डे।
हुन त चिटिङले कसलाई चिटिङ गरे, आफैलाई चिट गरे भन्ने पनि छन् फेरि, त्यो पाटो पनि छ क्यारे, अब चिट चिट भन्ने पनि छ।
हो।
तर समहाउ कहिलेकाहीँ हाम्रो परिस्थिति आफूले भने जस्तो नहुनु पनि सक्छ। त्यस्तो बेलामा चाहिँ प्रभाव जुन पर्छ शरीरमा त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ योगले हेल्प गर्छ। योगले बेसिकली दुईवटा पार्टमा हाम्रो दीर्घ रोगहरूमा काम गर्छ भन्छौँ हामी। एउटा त अहिले स्वाभाविक हिसाबमा स्ट्रेस कम गरिदिन्छ होइन। स्ट्रेस हुने बित्तिकै हामीलाई क्रेभिङ हुन्छ, चाहेको चिजभन्दा नचाहेको चिज गर्छौँ हामीले, चाहेर पनि हामी कन्ट्रोल गर्न सक्दैनौँ। त्यो स्ट्रेस कम हुने बित्तिकै माइन्डको कन्ट्रोलको फेनोमेननले सजिलो हुन्छ भन्ने चाहिँ एउटा। दोस्रो भनेको स्ट्रेस हुने बित्तिकै चाहिँ हाम्रो बडीको जुन बायोलोजी छ, जसलाई हामी होमियोस्टासिस भन्छौँ, भनेको आन्तरिक वातावरण छ नि त शरीरभित्रको, कन्सट्यान्ट इन्टरनल इन्भाइरोमेन्ट क्रिएट गर्न खोज्छ बडीले, आफै हिलिङ प्रोसेस सुरु गर्न खोज्छ, त्यसलाई चाहिँ राम्रो बनाइदिन्छ, जसले गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ योगको प्रयोग गर्छौँ।
अब एकदम नर्मल तरिकाले सोध्न मन लाग्यो, किनभने सबैले योगा गर, योग गर भन्नुहुन्छ, गर्ने इच्छा पनि छ। हजुरले भन्नुभयो जस्तो केही नजान्नुभन्दा एकछिन 2 सेकेन्ड 30 सेकेन्डको रिल हेर्दाखेरि ए वा कस्तो सजिलो रहेछ यो त, म त गर्छु जस्तो पनि हुन्छ, तर गर्न अल्छी लाग्छ अथवा भ्याइँदैन, भ्याइँदै त न त बहाना होइन। अब बेसिक हजुरलाई मैले ठ्याक्कै सोद्धाखेरि त्यस्तो व्यक्ति जो सुरुवात गर्दै हुनुहुन्छ योग गर्नको लागि, जसलाई पहिलो कुरा बोर नलागोस्, दोस्रो कुरा ओहो कस्तो गाह्रो हुँदो रहेछ भनेको नहोस्, र तेस्रो कुरा चाहिँ वा आज गरेँ म भोलि त पक्का गर्छु भन्ने एउटा सेट गर्नलाई उसलाई सजिलो होस्। 5वटा कुरा भन्नु पर्यो भने के भन्नुहुन्छ एकदम बिगिनरको लागि चाहिँ?
ओके, पहिलो कुरा त बडी मुभमेन्ट भन्छौँ होइन। बडी मुभमेन्ट भनेको चाहिँ होइन, त्यो चाहिँ शरीरको जोर्नीहरू जुन छ जसरी चल्छ त्यसरी चलाउने भन्ने हो।
ओके, जस्तै कसरी चलाउने?
उदाहरणलाई हेर्नुहोस् होइन, टाउको के उदाहरण दिउँ होइन, टाउको कसरी चल्न सम्भव छ त होइन?
हल्लाउन मिल्यो?
कि अगाडि पछाडि चल्छ, कि दायाँ बायाँ चल्छ, कि राउन्ड चल्छ होला, आँखै हेर्नु त्यस्तो होला, हातकै हेर्नु, जुन जोर्नी जसरी चल्छ त्यसरी चलाउने भन्ने हो होइन।
ओके,
त्यो एउटा एकदमै सजिलो हिसाब हो एउटा बडीमा। दोस्रो भनेको चाहिँ तपाईँले हेर्नुहुन्छ भने अझ यो स्पेसिफिक प्र्याक्टिसमा जाने भने सूर्य नमस्कार जस्तो अभ्यास छ, तपाईँले थाहा छ कि छैन यो चिज, त्यो सन स्यालुटेसन भन्छौँ। हुन त समहाउ एक्सर्साइजबाटै योगमा मोडिफाइड भर्जन हो। अब त्यो मात्रै गर्न सकियो, 5 देखि 10 राउन्ड गऱ्यो भने चाहिँ होइन हामीले एक्सर्साइज गरे बराबर कार्डियक कन्डिसनिङ हुन्छ होइन, स्ट्रेस पनि कम हुन्छ भन्ने छ होइन, वेट रिडक्सनमा पनि हेल्प गर्छ भन्ने छ। सो दोस्रो हजुरले 5वटा भने भएर म यसमा यसरी टिपिकल आइरहेको छु।
हजुर,
तेस्रोमा सम ब्रिदिङ एक्सर्साइजहरू, अरू केही गर्न सकेन भने पनि लङ डिप ब्रिदिङहरू, उदाहरणको लागि लामो सास लियो लामो सास छोड्यो होइन। योगमा त अझ अनुलोम विलोम भ्रामरी जस्तो अभ्यासहरू पनि छन् होइन। त्यस्तो लङ डिप ब्रिदिङ हुने खालको प्र्याक्टिसले पनि माइन्डलाई एकदमै राम्रो गर्छ। तेस्रो पाटो भयो। चौथो पाटो भनेको चाहिँ मान्छेले उसलाई मनपर्ने कुनै भजन, कुनै मन्त्र बेस अथवा कुनै होइन आफूलाई साउन्ड, त्योलाई चाहिँ रिपिटेडली सुन्ने खालको अभ्यासहरू होइन, त्यसले पनि तपाईँलाई इजी नै इजी टु do छ होइन। अनि अर्को भनेको चाहिँ केही हजुरले गर्न सक्नु भएन भने सेल्फलेस सर्भिस भन्छौँ, कर्मयोगको पाटो छ क्यारे, होइन अरूलाई केही सपोर्ट गर्नुभयो होइन, अरूलाई केही हेल्प गर्नुभयो होइन, केही डिस्ट्रिब्युट गर्नुभयो, त्यो चाहिँ डिस्ट्रिब्युट गर्ने भने इन टर्म्स अफ मनी मात्रै हुँदैन नि त होइन, इन टर्म्स अफ नलेज हुन्छ, इन टर्म्स अफ भावकै कुरा पनि हुन्छ क्या होइन। यस्तो चिज कम होइन, त्यस्तो धेरैवटा प्र्याक्टिस छन् होइन, यो चिजहरूले चाहिँ हामीलाई हेल्प गर्छ। अथवा अरू केही भएन भने साक्षी भावको जुन हामी कुरा गर्छौँ, माइन्डफुलनेस बेस्ड प्र्याक्टिस छन् योगकै प्र्याक्टिसमा चाहिँ होइन, खाँदा होसपूर्वक अथवा बोल्दा म कसरी बोलिरहेको छु भन्ने होला, हिँड्दा म कसरी हिँड्दैछु, जस्ट अवेर हुने प्र्याक्टिस जुन छन् इजी टु do छन्। जस्तो त्यसका लागि तपाईँले होइन छुट्टै टाइम चाहिएन, बिहानै उठेर गर्नुपर्ने पनि भएन, सक्दा राम्रो पनि भयो बिहानै उठ्दा होइन, त्यसका अरू बेनिफिट पनि होलान्। अब तपाईँ अफिसमा बस्दै हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, कसरी बोल्दै हुनुहुन्छ होइन, बडीमा के सेन्सेसन फिल भएको छ, के संवेदनाहरू छन्, तिनीहरूलाई चाहिँ होइन बिना कुनै परिवर्तन होइन जे जस्तो छ साँची भाव जुन छ त्यसलाई हामी ध्यानको अभ्यास पनि भन्छौँ एक हिसाबले। यस्ता अभ्यासहरूले हुन्छ। अब योगा त एकदमै धेरै ब्रोड छ हेर्नु होइन, कसैले भक्तिको मार्गलाई मात्रै पनि जोड्छन्, कसैले होइन सेल्फलेस सर्भिस कर्मयोगको पाटोलाई मात्रै योगको रूपमा पनि हेर्छन्, कसैले चाहिँ अष्टाङ्ग योगको आसन प्राणायामका प्र्याक्टिसलाई मात्रै योगको रूपमा हेर्छन्, अनि कसैले चाहिँ यो सबै गरेर हुन्न, हामीले एनालाइसिस गर्नुपर्छ, म को हुँ, म किन आएँ, जीवन के हो, यस्तो चिज बडा इम्पोर्टेन्ट छ होइन। यो एउटा प्र्याक्टिस मात्रै गर्नु भने त अघि हामीले भने जस्तो चम्चामा पानी तताए जस्तो हो, एकछिनलाई आसन एकछिनलाई प्राणायाम गर्नु भने त त्यो भनेको त पानी अघि भने जस्तो त्यो त उतिखेरै हुन्छ, त्यो कति बेर इम्प्याक्ट पार्छ र जुन होल फिलोसफी नै चेन्ज हुनुपर्छ भन्ने मतहरू पनि छन्। तर हजुरले मलाई अघि 5वटा स्पेसिफिक एकदम इजी टु do
कस्तो सजिलो क्या। अहिले त मैले हरेक दिन योग गरिरहेको छु भन्ने फिल भयो है हजुरले भनेपछि चाहिँ। अब सबैजनालाई मैले हाम्रो प्रिय मित्रहरूलाई के भन्न चाहेँ भने, जसले हामीलाई रियल स्टोरी टाइम हेरेर साथ दिइरहनु भएको छ, अन्तिमसम्म हेर्दै रहनु होला। यस्तो टेक्निक आज हामी धेरै निकाल्छौँ उहाँबाट, 5-5वटा 3-3वटा गरेर होइन, अन्तिमसम्म हेर्दै गर्नु होला। हजुरले अघि ठ्याक्क कुरा गर्नुभयो नि, बसेरै पनि गर्न मिल्ने जस्तो। अब मेरो प्रश्न चाहिँ अहिले सायद 60% भन्दा बढीको पपुलेसन चाहिँ हामी वर्किङ पपुलेसन छौँ, त्यो पनि चेयरवाला काम, कुर्सी काम भनेर भनिन्छ होइन नेपाली उसमा। अफिसमा बस्नु पर्यो, कुर्सीमा बसेर काम गर्नु पर्यो, मिनिमम पनि 8 घन्टा।
त्योभन्दा बढीको त कुरै नगरौँ होइन। अब 8 घन्टा बसेर काम गर्ने मान्छेले बसी बसी गर्न मिल्ने योगहरू छ भने के हो?
ओके, सो जुन जसलाई हामी वर्क साइट वेलनेसको कन्सेप्टबाट हजुरले जोड्दै हुनुहुन्छ, यही कन्सेप्टलाई लिएर इन्डियामा चाहिँ आयुष मन्त्रालय भन्ने छ, भनेको यो अल्टरनेटिभ विधालाई हेर्ने छुट्टै मन्त्रालय नै छ। त्यो मन्त्रालयले कुनै बेला चाहिँ अहिले पनि चल्छ उसको योगा ब्रेक भन्ने कन्सेप्ट छ। भनेको तपाईँले काम गर्दै हुनुहुन्छ, ल 5 मिनटलाई ब्रेक क्या अब होइन, जस्तो हामी स्मोकिङ ब्रेक चिया ब्रेक भने जस्तो, त्यो ब्रेक चाहिँ कस्तो त भन्दा तपाईँले जे गर्दै हुनुहुन्छ अब त्यो एउटा टाइममा 5 मिनट 10 मिनट सेट गर्नुहुन्छ र ब्रेक लिनुहुन्छ। त्यो ब्रेकमा हजुरले के गर्नुहुन्छ भने अघि भनेकै अब के चाहिँ गर्न सकिन्छ त चेयरमा बसेर होइन, केही नभए पनि होइन, नेक मुभमेन्ट होलान्, हेड मुभमेन्ट होलान्, हातको मुभमेन्टहरू होलान् होइन, अरू केही भएन होइन, बडी नै यसरी हुन सकिन्छ कि भन्ने हिसाबले चेयर योगा भन्ने कन्सेप्ट आएको देखिन्छ।
हातको पनि गर्नु मिल्यो, स्ट्रेच।
कुर्सीमै योगा, कुर्सीमै सूर्य नमस्कार भन्ने पनि हुन्छ, छ कन्सेप्ट छ होइन। त्यो चाहिँ त्यही सूर्य नमस्कार स्टेपहरू चाहिँ भन्नुको अर्थ चाहिँ बसिरहँदा चाहिँ मसलमा स्ट्रेन हुन्छ, हेर्नुहोस् स्ट्रेस हुन्छ होइन। वर्क पनि एकदम कन्टिन्युस गऱ्यो भने इफिकेसी घट्छ भन्ने पनि छ क्यारे। अनि अफिसमा पनि हाम्रो होइन मल्टिटास्किङ त भइ नै रहन्छ, अनि त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ यो चेयरमै बस्ने मुभमेन्टहरू जुन छन् त्यो पनि एकदम इफेक्टिभ छ भन्छन्। त्यसै गरी चाहिँ लङ डिप ब्रिदिङ भन्नुहोस्, केही गर्न सकेन ल, फुल योगिक ब्रिदिङ भन्छौँ हामी त्यसलाई। लामो सास लियो, पेट फुलायो, छाती फुलायो होइन, काँधलाई अलिकति माथि पुऱ्यायो, फेरि त्यसरी नै रिभर्स गर्यो। लङ डिप ब्रिदिङले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ भन्ने छ। र केही अध्ययनहरू यस्ता पनि छन् कि हामीले 1 मिनटमा 5-6 पटक, अलमोस्ट 6 पटक जसो ब्रिदिङ गऱ्यो भने हार्टको फङ्सनलाई चाहिँ राम्रो गर्न सकिन्छ, स्ट्रेसलाई मिनिमाइज गर्न सकिन्छ भन्ने छन्। त्यसैलाई आधारित बनाएर मान्छेहरूले विभिन्न ब्रिदिङ टेक्निकहरू पनि बनाएका छन्, जस्तो बक्स ब्रिदिङ भन्ने कन्सेप्ट छ, डायफ्रामेटिक ब्रिदिङ छ, सो मेनी ब्रिदिङ टेक्निकहरू छन् जुन चाहिँ हाम्रो प्राणायाम जस्तो अभ्यासहरू नै हुने हिसाबले
कस्तो राम्रो सजेसन यो त।
राम्रो हुन्छ दोस्रो पाटोमा हेर्दा। तेस्रो पाटोमा केही डिस्ट्र्याक्सन टेक्निकहरूले एकदमै हेल्प गर्छ यसमा। जस्तो फर इक्जाम्पल 1 मिनट मेडिटेसन अथवा 3 मिनट ब्रेथ मिनी मेडिटेसन भन्ने छ, माइन्डफुलनेस बेसकै प्र्याक्टिस हो। यसमा हामीले जनरली के गर्छौँ भने जस्ट तपाईँले ब्रेथमा हेर्नुहुन्छ, सास आएको छ, सास जो हेरिरहनु भएको छ, आँखा पनि खुल्लै छ होइन, कामहरू गर्नुहुन्न, जस्ट बस्नुहुन्छ अनि श्वास आएको गएको मात्रै हेर्नुहुन्छ, नाकबाट सास के कसरी भित्र छिर्छ, के कसरी बाहिर निस्किन्छ, बिना कुनै चेन्ज होइन, बिना कुनै जजमेन्ट क्या होइन, non judgmental moment to moment awareness. अनि सास आएको गएको हेर्नुहुन्छ, अनि एकछिनमा तपाईँले बडीलाई हेर्नुहुन्छ, हेर्नु भने आँखा खोलेर हेर्ने होइन क्या, जस्ट तपाईँको अवेरनेसले हेर्नुहुन्छ होइन, र तपाईँको खुट्टामा के भइरहेछ सेन्सेसन होइन, अथवा भात नहुन नि सक्छ होइन, त्यसै गरी तपाईँको होइन घुँडामा के छ, थाइमा के छ, हिपमा के छ होइन, त्यसै गरी होइन ओभरअल बडी भनौँ न होइन, पेटमा के भइरहेछ, ढाडमा के भइरहेछ, हातमा के भइरहेछ होइन, त्यसपछि नेकमा के भइरहेछ, पुरा टाउकोमा के भइरहेछ, जस्ट अवेर हुने प्रयास गर्नुहुन्छ। काइन्ड अफ विपसनाकै प्र्याक्टिस हो यो सर्ट फर्म होइन। जस्ट अवेर हुनुहुन्छ सेकेन्डमा। थर्डमा हेर्नुहुन्छ भने तपाईँको थट के छ, के आइरहेछ, जस्ट अवेर हुनुहुन्छ, कुनै जजमेन्ट गर्नुहुन्न। यो चाहिँ ब्रेक क्या भनौँ न, बस्दा बस्दै ब्रेक भयो होइन। अरू केही भएन, जस्तो तपाईँले एउटा कुनै चिज राख्नुहुन्छ, तपाईँलाई मनपर्ने चिज छ, ल मानिलिउँ तपाईँको यो कप छ होइन, यो कपलाई चाहिँ जिन्दगीमा पहिलोचोटि हेरे जस्तो गरेर हेर्नुहुन्छ क्या बिचमा होइन। त्यो चाहिँ अब कप कस्तो छ, हामी कप हो भन्छौँ तर कप हेर्दैनौँ नि त रियल्ली भन्ने होइन। कपको अब यो गोलो कस्तो छ त, त्यहाँ रियल स्टोरी टाइम लेखिरहेको छैन, त्यो आर कस्तो छ, ई कस्तो सेपमा छ होइन, ए कस्तो बनिरहेछ, एल कस्तो छ, अथवा त्यो राउन्डमा छ होइन। ओभरअल तपाईँले फर्स्ट टाइम हेरे जस्तो गरी हेर्नुहुन्छ क्या त्यसलाई एकदमै डिटेलिङमा। त्यसलाई डिस्ट्राक्सन टेक्निक पनि भनिन्छ। यसले तपाईँलाई जुन जुन लुप अफ थट छ नि त ब्रेनमा त चलिरहेछ होइन, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो, अनेक चिजहरू दौडिरहन्छ नि त होइन। त्यो दौडिरहेको माइन्डलाई स्लो डाउन गर्नलाई एकदमै हेल्पफुल हुन्छ। अर्को भनेको एङ्करिङ टेक्निकहरू भन्छन्। जस्तो तपाईँलाई मनपर्ने कुनै डेटी भनौँ न, अथवा कुनै सुन्दर चिजहरू राख्यो, अथवा त्यो योगमा त्राटक भन्ने कन्सेप्ट छ क्यारे, एउटा व्हाइट पेपरमा डट राख्यो अनि यसो त कम्प्युटरको स्क्रिनमा हेर्दा हेर्दा हुन्छ नि त, अनि ठ्याक्क त्यसमा एक एक मिनट हेरिराख्यो अब होइन। समहाउ के हुन्छ, त्यसले काइन्ड अफ डिस्ट्राक्सन पनि गर्छ। अर्को भनेको चाहिँ अवेरनेसलाई फरक पार्छ त्यो चाहिँ होइन। यस्तो सिम्पल टेक्निकहरू छन् होइन।
यी टेक्निकहरू प्रयोग गरेर चाहिँ हामीले वर्क साइट वेलनेस अथवा चाहिँ कार्यकक्षमै कसरी हेल्दी हुने, किनभने आधी घन्टा मात्रै बिहान गरेर मात्रै हुने कुरा पनि होइन, होइन? मोमेन्ट टु मोमेन्ट अवेर भइएन भने, होइन, यो त लाइफको ओभरअल जिउने तरिकाको हिसाबले हुने हुने हुनाले चाहिँ अफिसमै यो चिजहरू चाहिँ युजफुल नै लाग्छ मलाई।
Thank you for this. अब आजबाट हामी सबैजनाले इम्प्लिमेन्ट पनि गर्छौँ, गर्नु पनि पर्छ, होइन? अब योग सुन्दाखेरि, हजुरहरूको कुरा सुन्दाखेरि गाह्रो छैन जस्तो पनि लाग्छ, गर्न सकिन्छ नि जस्तो लाग्छ। तर गर्दै जाँदाखेरि ओहो कति गाह्रो, कहाँ सकिनु, योगा गर्नै सकिँदैन, मलाई त खै के भयो, म त अब 2-4 दिन गएको जिउ दुख्यो, यो भयो, म त उठ्नै सकिनँ, बस्नै सकिनँ, होइन, औषधि पनि नखानु भनेको छ, कति धेरै राम्रो नराम्रो कुराहरू। अब मैले सोध्ने प्रश्न चाहिँ, योग गर्ने व्यक्तिले आफूले आफूलाई च्यालेन्ज गरेर त्यहाँ आउनुहुन्छ कि होइन, म अघि हजुरले भन्नुभयो जस्तो सेल्फ अवेरनेस, सेल्फ अवेकनिङको लागि आउने, के सोचेर आउने? म औषधि टन्नै खान्छु बिरामीको, तर अब म योग यसरी गर्छु कि अब त्यो औषधि सब बन्द गर्छु मेरो जीवनमा भन्ने के सोचेर चाहिँ आउने योग गर्ने मान्छे?
पहिलो कुरा त आफ्नो अवेरनेसको लागि आउने हो, आफ्नो रिल्याक्सेसन शान्तपनलाई आउने हो। अब जहाँसम्म चाहिँ मेडिसिनको कुरा हजुरले गर्नुभयो, कति ठाउँ के भनिन्छ भने मेडिसिन छोड सबै चिज ठिक हुन्छ भनिन्छ, होइन? त्यस्तो एक्सट्रिमिस्ट चिजले केही पनि काम गर्दैन भन्ने ठान्छु म चाहिँ, होइन? धेरै अवस्थामा दीर्घ रोगहरू, स्ट्रेस इन्ड्युस डिसअर्डरहरूमा औषध छोड्न मिल्छ एउटा लेभलमा पुगेपछि, तर आजको भोलि त होइन क्या त्यो चाहिँ। त्यसो भएर त्यो कन्टिन्यू नै गर्न आवश्यकता पर्छ एउटा कुरा। दोस्रो कुरा, मान्छेहरूलाई अरू एक चिजको स्ट्रेस छ, तपाईँले यो एकदमै मैले गर्नै पर्छ, साह्रै धेरै कम्पिटेटिभ भएर यहाँ थाल्नुभयो भने अर्को स्ट्रेस बनाउने होइन कन्टेन्ट थप्या न हो तपाईँलाई। यहाँ तपाईँ उल्टो रिल्याक्स हुनु भनेर आउनुभयो हो, तर साह्रै पर्फेक्ट हुनुपर्छ भन्ठान्नुभयो, एकदमै धेरै आफूलाई साह्रै धेरै पुस गर्नुभयो सकि नसकी भने त फेरि अर्को स्ट्रेस हो त्यो भने त, होइन? स्ट्रेस फिजियोलोजीको हिसाबले हेऱ्यो भने त स्ट्रेस भनेको नन स्पेसिफिक हुन्छ, डिमान्डिङ सिचुएसन हुने बित्तिकै हुन्छ, पोजिटिभ होस् कि नेगेटिभ होस् बडीमा एक खालको इम्प्याक्ट पर्छ भन्ने छ। झन् उल्टो स्ट्रेस क्रिएट भइरहेको हुनसक्छ यसमा। त्यसो भएर चाहिँ अलिअलि पुस गर्न जरुरत पनि छ, हामी अलि बढी अल्छी पनि छौँ, होइन? अलिअलि पुस हुन जरुरत छ, तर साह्रै धेरै पुस गऱ्यो भने त फेरि धक्का लागेर रोकिनै नसकिने अवस्था पो हुने हो कि, होइन? त्यो दुई सबै कुरालाई हेरेर चाहिँ जानुपर्ने हुन्छ।
अब यहीँबाट मैले योग गर्ने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहेँ भने, हजुरहरू योग जाँदैमा त्यो औषधि बन्द गर्ने भन्ने हुँदैन, त्यसको मात्रा होला, कुन लेभलमा पुगेको छ, कसरी काम गर्छ भनेर। अब ठ्याक्कै कस्तो जोड्न मन लागिहाल्यो, योग गर्नु चाहिँ स्पिरिचुअलिटी अथवा आध्यात्मिकतासँग पनि जोडिन्छ, अघि हजुरले भनि नै सक्नुभयो होइन। अब यसको मतलब त योग गर्ने हरेक व्यक्ति एकदमै शान्त हुनु पर्यो, एकदमै मन र मस्तिष्कलाई एकदमै सन्तुलनमा राख्न सक्ने हुन पर्यो, जुन हामीले अघि सुरुमै कुरा गरेका छौँ ट्रेनरलाई पनि डिप्रेसन एङ्जाइटी हुन्छ भनेर होइन, त्यो हुनुपर्ने हो नि होइन। योग गर्ने मान्छे योगा सेन्टरमा छिरुन्जेल चाहिँ वा यस्तो राम्रो खतरा मान्छे त संसारमा बनेकै छैन भन्ने जस्तो हुने, गेट बाहिर निस्केपछि तछाड र मछाड हुने, जुत्ता चप्पल ठिक ठाउँमा नराखेको कुरामा त्यहीँ झगडा परे पनि देखाएको छु मैले कति कति व्यक्तिहरूमा कति धेरै नेगेटिभिटी रियल वर्ल्डमा, अनि तर योगा सेन्टरभित्र छिरेपछि चाहिँ वाउ भन्ने छ, यो के हो?
त्यो यो राम्रो अवस्था चाहिँ पक्कै पनि होइन।
होइन।
हामीले योगलाई अघि नै भनिरहेछौँ, चम्चाको उदाहरण म धेरै पटक दिइरहेको छु।
अब हजुरलाई मैले रोकिहालेँ, त्यो चम्चाबाट डाडु, डाडुबाट एउटा ठुलो कराई अथवा डेक्चीमा कसरी लाने त?
अब हामीले के बुझ्नु पऱ्यो भने नि, योगा भनेको आसन मात्रै होइन, योग भनेको प्राणायाम मात्रै होइन, एकछिन गरिने ध्यान मात्रै होइन, त्यो त ओभरअल उसको थिङ्किङ प्रोसेस हो क्या, भनेको नन एट्याचमेन्ट होइन, नन जजमेन्टल, मान्छेलाई होइन इम्प्याथेटिक हुने, लभिङ काइन्डनेस हुने जुन भावहरू छन्, इभन योगमै पनि यम नियमका कन्सेप्टहरू छँदै नै छन् क्यारे। त्यो भएपछि बल्ल त्यो प्योर होल योगा हुने हो, होइन? अहिले हामीले के बुझ्यो भने योगा भनेको एक्सर्साइज मात्रै हो, होइन? एक्सर्साइज मात्रै हो, यसलाई हामी स्ट्रेन गर्नुपर्छ भन्ने छ। अब तपाईँ के हुन्छ भने जनरल्ली होइन, हरेक मान्छे राजनीतिज्ञ जस्तो हो नि त, होइन? घरभित्र पनि पोलिटिक्स चल्छ क्यारे, होइन? पोलिटिक्स भनेकै के हो त भन्दा कसमा पावर आउने, कसमा होइन त्यो अथोरिटी आउने भन्ने हो।
त्यो त तपाईँले जतिखेर सुकै त्यही गरिरहनु भएको छ। हुँदा हुँदा योगमा पनि त्यही हुन्छ। अझ योगा सेन्टरकै बिचमा त्यो चलिरहेको हुन्छ। योगा सेन्टरका सिकाउने मान्छेभित्रै होइन को अध्यक्ष बन्ने के बन्ने चलिरहेको हुन्छ। जब हामी भन्दाखेरि चाहिँ के भन्छौँ अब होइन, सबै इक्वल हो, सबै चिज भन्छौँ। भन्नुको अर्थ चाहिँ प्र्याक्टिस मात्रै भन्दा पनि फिलोसफिकल अन्डरस्ट्यान्डिङ चाहिँ अझ महत्त्वपूर्ण छ। हामी त्यसलाई ज्ञान योगको पाटो भन्छौँ, विज्ञान योगमय कोषको अभ्यास भन्छौँ। त्यसो होल अन्डरस्ट्यान्डिङ नै महत्त्वपूर्ण कुरा हो। र फेरि तपाईँ होल अन्डरस्ट्यान्डिङ छ भने तपाईँले आसन प्राणायाम गरिरहनुपर्छ भन्ने पनि छैन, गर्दा सजिलो चाहिँ हुन्छ होला। कैयौँ मान्छेहरू म को हुँ भनेर गर्ने प्रश्नलाई नै इन्लाइटेन्ट भएका भनेर हामीले सुन्छौँ। भन्नुको अर्थ अब ओभरअल त त्योभन्दा अझ माथिका कुराहरू पनि रहेछन्। अनि मान्छेले चाहिँ सेन्टरमा मात्रै योगा हो, बाहिर सबै चिज गरे हुन्छ भन्ने ठान्छन्। त्यो भएर हजुरले भनेको अघि कुरा आउनुभयो, त्यसमा चाहिँ हामीले अन्डरस्ट्यान्डिङको लेभल बढाउनु पर्ने हुन्छ। र आफ्नो सेल्फ प्र्याक्टिस, हामीले मी टाइम भनेको थियौँ अघि, त्यो चिज जरुरत छ। अनि त्यहाँ पनि फेरि कस्तो हुन्छ, कम्पिटेटिभनेस छ। अनि अर्को कुरा के हुँदो रहेछ भने योगा टिचरमा जब यसलाई हामी बिजनेसमा जोड्छौँ नि, तब हामीलाई एक खालको काइन्ड अफ प्रेसर हुँदो रहेछ, स्ट्रेस हुँदो रहेछ। अब तपाईँलाई कस्तो हुन्छ भने योगा सेन्टरमा तपाईँ योगा एक्टिभिटी गर्नुभयो, अरू बेलामा त फेरि त्यो बिजनेस धान्नलाई अथवा त्यो मुभमेन्ट धान्नलाई त एक्टिभिटी चाहियो फेरि, अनि फेरि त्यो स्ट्रेस झन् मेन्टेन हुने सम्भावना नै हुँदो रहेछ। त्यही भएर यस्तो बेलामा चाहिँ हामी आफैले पनि कहिलेकाहीँ फिल गर्छौँ कि मी टाइम दिनुपर्ने रहेछ भनेको बेला बेलामा आफ्नै पनि रिट्रिट, आफ्नै पनि प्र्याक्टिसको अझ इन्टेन्सिफिकेसन त्यो चाहिँ जरुरत हुने रहेछ।
हजुरले कस्तो इन्डिरेक्टली एउटा कमर्सियलाइज्ड कुरा ठ्याक्क जोडिहाल्नु भयो, म त्यहाँ आउँदै थिएँ होइन। पतञ्जलि भन्ने एउटा शब्द प्रयोग गर्न मन लाग्यो, जसलाई चाहिँ हामी आम नेपालीले दुई तिनवटा तरिकाले मात्रै बुझेको छौँ। एउटा पतञ्जलिको ब्रान्ड जसमा केही सामानहरू आउँछन् हाम्रो यो मार्केटमा, अर्को भनेको कहीँ कतै रामदेव, अनि अलिकति थोरै बुझ्न खोज्नेले वनस्पति भनेर पनि बुझ्नु भएको छ होइन। के हो यो खासमा?
पतञ्जलि त एकजना ऋषि हुनुहुन्थ्यो। योगमा चाहिँ योगलाई सिस्टमेटाइज गर्ने उहाँको सबैभन्दा ठुलो कन्ट्रिब्युसन मानिन्छ र उहाँले लेखेको पातञ्जल योग सूत्र भन्ने नै छ। त्यो चाहिँ सूत्रवत रूपमा योगका प्रिन्सिपलहरू छन्। अब उहाँ ऋषि हुनुभयो, ऋषिको नाममा तपाईँले, मैले अथवा अरू कसैले त संस्था त खोल्न त पाइयो, किनभने त्यो उहाँप्रतिको सम्मान पनि हो। तर बुझ्ने मान्छेले के बुझ्दिन सके भने होइन, तपाईँले अथवा मैले जे सुरु गरिरहेको छु त्यो मुभमेन्ट पतञ्जलि भने म हुँ अथवा हजुर हो भनेर मात्रै बुझ्न पनि सके। किनभने मासमा त तपाईँले धेरै चिजहरू गइरहन्छ, मिसअन्डरस्ट्यान्डिङ हुने सम्भावनाहरू पनि हुन्छन्। मासलाई तपाईँले सकेसम्म एजुकेट गर्ने हो, तर सधैँ यो सम्भव नहुन पनि सक्छ। यो हिसाबले पतञ्जलि भन्ने बित्तिकै कोही एकजना मान्छे मात्रै भन्ने पनि बुझिन्छ क्यारे, बुझ्छन् मान्छेहरू। अब त्यो चाहिँ कस्तो हुन्छ भने उहाँहरूले जुन लेभलको प्रमोट गर्नलाई रोल प्ले गर्नुभयो, त्यो कन्ट्रिब्युसन देखेर मान्छेलाई त्यस्तो लाग्नु पनि स्वाभाविक हो। फेरि
तर आजबाट क्लियर हुनु पर्यो।
क्लियर हुनु के हुनु पर्यो भने पतञ्जलि एकजना ऋषि हो, ऋषिकै नाममा संस्थाहरू हुन सक्छन् होइन। अनि योगको कन्ट्रिब्युटरको हिसाबले चाहिँ पतञ्जलि ऋषि नै हुनुहुन्छ, उहाँले नै दिएको फिलोसफीलाई अरूले आत्मसात गर्ने हो भन्ने हो।
ओके, भनेपछि पतञ्जलि भनेको चाहिँ एउटा एकदम मेन सिलेबस, त्यहाँभित्रको सब पार्टहरू चाहिँ योगमा छ भनेर बुझ्नु पर्यो आजबाट।
यस्तो छ, पतञ्जलि राजयोगको योगमा हामी विभिन्न ब्रान्चका कुरा गर्छौँ। राजयोग भन्ने छ जसमा अष्टाङ्ग योग भन्छौँ, आठवटा योग, आठवटा लिम्सको बारेमा कुरा गर्छौँ, अङ्गको बारेमा। ती लिम जो हामी आसन प्राणायाम अहिले भनेर यति फेमस देख्छौँ, वान अफ the लिमहरू नै हुन् यिनीहरू, अङ्ग नै हुन्। त्यो पार्टलाई राम्रो बनाउने, त्यो होइन चलिआएको चिजलाई पनि सिस्टमेटाइज गर्ने एकजना ऋषि हुनुहुन्थ्यो। ऋषिले त्यो कन्ट्रिब्युसन गरेर जानुभयो, बिचमा यो लुप्त थियो। कोही मान्छेहरू चाहिँ पतञ्जलिकै नाम, ऋषिको नाममै संस्थाहरू बनाउनु भयो र त्यसलाई प्रचार प्रसारमा ल्याउनु भयो र अहिले चाहिँ हामीले यसलाई बुझ्नलाई होइन, थाहा पाउनलाई सजिलो भएको छ भन्ने हिसाबले बुझ्नुपर्छ। र जसले यो प्रचार प्रसारमा कन्ट्रिब्युट गर्नुभयो उहाँलाई पनि हामीले धन्यवाद नै दिनुपर्छ।
एकदमै कुनै न कुनै तरिकाले हामीले थाहा पाइरहेछौँ होइन। अब सोध्न मन लाग्यो, अघि हजुरले चेयरमै बसेर कसरी योग गर्न सक्ने त सिकाउनु भयो हामीलाई होइन। योग गर्नको लागि यदि मेरो घरमा तिनवटा जेनेरेसनको मान्छे छन्, जस्तै हजुरबुवा, आमा बुवा अनि अर्को जेनेरेसन नाति नातिना, यो तिनटै जेनेरेसनको मान्छेले योग गर्न मिल्छ?
यस्तो छ, योग त गर्नु नमिल्ने कोही नै हुँदैन। हामीले आसन प्राणायामलाई मात्र योग भनिँदैन भन्ने हिसाब छ।
आसन प्राणायामको कुरा गरौँ न, अहिले गर्न मिल्छ?
मिल्छ, तर के गर्ने भन्ने कुरा हुन्छ। जस्तो उदाहरणलाई हेर्नुहुन्छ भने एकदमै बुढो अवस्थामा हुनुहुन्छ होइन, हाम्रो बुवा हजुरआमाहरूको, हजुरबुवा हजुरआमाको जेनेरेसनमा चाहिँ हामीले धेरै डाइनामिक भनेको धेरै मुभमेन्ट हुने खालको होइन, त्यस्तो अभ्यासहरू हामी सकेसम्म गर्दैनौँ। अनि धेरै स्टेबिलिटी चाहिने भनेको के यस्ता आसनहरू हुन्छन् जो चाहिँ स्टेबिलिटी चाहिन्छ, जस्तो गरुडासन भनौँ, एउटा खुट्टामा ब्यालेन्स गर्ने अथवा ब्यालेन्सिङ गर्ने खालको प्र्याक्टिसहरू छन्, धेरै फास्ट ब्रिदिङहरू छन्। यस्ता अभ्यासहरू त्यो शरीरलाई गाह्रो पर्छ, त्यसका इफेक्टभन्दा पनि होइन दुष्प्रभावहरू ज्यादा हुन सक्छन्। अब बच्चाहरू छन् भने होइन उनीहरूलाई पनि एकदम स्लो खालको फिलोसफिकल कुरा गरेर काम छैन, उनीहरूलाई त प्लेफुल हुनुपर्छ होइन। अहिले हामी स्कुलमा योगको कुरा गर्छौँ, तर जनरली बच्चा ठुलो ठुलो मान्छेले सिक्ने खालको अभ्यासले हुँदैन, त्यहाँ चाहिँ गेमको रूपमा त्यही चिजलाई पनि कसरी गेमको रूपमा रमाइलो पारामा हाँसोको रूपमा सिकाउने त्यो पाटोबाट हुन्छ। नर्मल जो बिचको मान्छेहरू जुन छन्, एडल्ट मान्छेहरू, उनीहरूलाई त सबै चिजहरू मिक्स युज गर्नु मिल्छ। त्यो पनि व्यक्तिको स्वभावहरू अनुसार हुन्छ। कोही मान्छेलाई चाहिँ जस्तो एकदमै उसलाई भनौँ न फिलोसफिकल कुरा मनपर्छ, धेरै इन्टेलेक्चुअल छ, धेरै दिमाग खेलाउन रुचाउँछ होइन, उसलाई चाहिँ बढी जसो भनौँ न ज्ञानयोगको पाठ म को हुँ, किन आएँ, यस्तो खालको जुन प्रश्नहरू जुन छन् होइन तिनीहरूले बढी छुन्छ होइन। जो मान्छे अझ बढी इमोसनल माइन्डको छन् होइन, उनीहरूलाई चाहिँ भक्ति जस्तो अनि डिभोसन जस्ता जुन विभिन्न प्र्याक्टिसहरू छन् डिफ्रेन्ट रिलिजनमा पनि योगमा पनि, त्यो चिजले बढी छुन्छ। जनरल मान्छेहरूलाई चाहिँ आसन प्राणायामबाट त सबैमा हामी युज गर्छौँ होइन, यसरी हामी हुन्छौँ। कसैलाई अलिकति सर्भिस गर्ने, अरूलाई चाहिँ हेल्प गर्ने नेचर हुन्छ, उनीहरूलाई कर्मयोगको पाटोले छुन्छ। सो मान्छेलाई अनुसार पनि फरक पर्छ एउटा। दोस्रो कुरा हजुरले उठाएको जुन उमेर अवस्था अनुसार पनि फरक पर्छ। जस्तो बुढ्यौलीमा पक्कै पनि धेरै आसन अभ्यास प्र्याक्टिस गर्नभन्दा फिलोसफिकल कुरा होइन, भक्तिको मार्ग, डिभोसनको पाठहरूले बढी छुन्छ। अब केटाकेटीमा फिलोसफीको कुरा गऱ्यो भने त उनीहरूले सुन्दैन नि, त्यो चाहिँ उसलाई चाहिँ गेमको रूपमा आउनु पऱ्यो। भनेपछि यो चाहिँ कस्तो हुन्छ भने मान्छे अनुसार, उसको सोच अनुसार, उमेर अवस्था अनुसार पनि प्र्याक्टिसमा फरक पर्ने हुन्छ।
त्यसो भए अब ठ्याक्कै जोडिहाल्न मन लाग्यो, प्रेग्नेन्ट वुमन होइन, गर्भवती महिलाले पनि गर्न मिल्ने योगहरू छन्। अब यो गर्दाखेरि कस्तो बच्चा र नगर्दाखेरि कस्तो बच्चा आउने चान्सेस कस्तो छ?
अब अहिलेसम्म हामीले केही स्टडिजहरू हेर्दाखेरि चाहिँ योगा गर्ने आमाहरूमा प्रेग्नेन्सीको आउटकम हामी हेर्छौँ। आउटकम भनेको बच्चा कस्तो हुने र डेलिभरी नहुँदासम्म अथवा भइसकेपछि आमालाई कतिको सहज हुने होइन, त्यो प्रोसेसमा चाहिँ यो हिसाबले चाहिँ हेरिन्छ यसमा। र अहिलेसम्मको अध्ययनहरूले चाहिँ राम्रो इम्प्याक्ट पर्छ होइन, आउटकममा चाहिँ राम्रो रिजल्ट देखिन्छ भन्ने छ। र यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो त प्रेग्नेन्सी भनेको आफैमा फिजियोलोजिकली च्यालेन्ज पनि हो, धेरै चिजले बायोलोजिकल चेन्ज भएको हुन्छ। यतिखेर चाहिँ हामीले पेटलाई प्रेसर गर्ने खालको धेरै अभ्यासहरू गर्दैनौँ यसमा। स्पेसली फर्स्ट पहिलो 3 महिना र लास्टको 3 महिना होइन, 9 महिनाको जुन दौरान छ, पहिलो र अन्तिम 3 महिनामा चाहिँ पेटलाई सकेसम्म प्रेसर हुने अथवा साइडमा पनि प्रेसर पर्ने चिजमा हामी एकदमै धेरै ध्यान दिनुपर्छ, सकेसम्म नगरेको राम्रो। अनि कतिपय अवस्थामा चाहिँ भोमिटिङ जस्तो सेन्सेसन हुन्छ, जसलाई हामी मर्निङ सिकनेस भन्छौँ। त्यतिखेर पनि हामीले योगमा अरू बेलामा चाहिँ भोमिटिङ, डायरिया जस्तो योगिक डिटक्सहरूको प्रयोग गर्थ्यौँ। यो कतिपय ठाउँमा यो प्रयोग गर्न मिल्छ, तर यो गाइडेन्समा मात्रै गर्नुपर्ने हुन्छ। र सामान्यतः चाहिँ हामीले सुत्दा पनि शवासनमा सुत्छौँ, त्यो पनि अझ लेफ्ट ल्याटरल अथवा खुट्टा फोल्ड गरेर योग निद्रा जस्ता अभ्यासहरू बढी युजफुल छन्। र ब्रिदिङ सुरु सुरुमा चाहिँ ब्रिदिङ टेक्निकहरू पनि युजफुल छ। र पेटलाई अथवा हातलाई चलाउने खालको अभ्यासहरूमा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। पेटमा धेरै प्रेसर पर्ने चिजमा हामी गर्दैनौँ नै भनिहाल्यौँ। मेनली अरू स्ट्यान्डिङ पोजिसनहरू, त्यसै बसेर पनि थोरै स्ट्रेचिङ हुने खालको चिजहरू, र फेरि जुन पेल्भिक रिजन भन्छौँ, थाईहरूलाई तन्काउने जस्ता केही बटरफ्लाई जस्ता प्र्याक्टिसहरू छन्, यिनीहरूले चाहिँ यसमा हेल्पफुल छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने प्रेग्नेन्सीमा आफै जटिलताहरू आउँछन् होइन, जस्तो प्रिएक्लाम्सिया भन्ने हुन्छ, सँगसँगै चाहिँ अरू कम्प्लिकेसन्सहरू पनि आउन सक्छ। ती कम्प्लिकेसनहरू आउने अवस्थाहरूमा चाहिँ फेरि एकदमै ध्यान दिनुपर्छ। योगै गरेर फेरि ब्याड इम्प्याक्ट पऱ्यो भने त गाह्रो पर्छ।
प्रेग्नेन्ट भन्दैमा सबैले पनि गर्न मिलेन, त्यहाँ
सबैले गर्न मिल्दैन, गर्न मिल्ने अभ्यासहरू छुट्टा पनि हुन्छ। अनि अर्को भनेको फेज अनुसार, पहिलो दोस्रो त्रैमासिक अनुसार पनि उसको बायोलोजी चेन्ज भएको हुन्छ, त्यो अनुसार चाहिँ गर्नुपर्ने।
अब हुन त यो क्वेसनको एन्सर हजुरले नदिँदा पनि हुन्छ, तर पनि सोधिहालेँ होइन। अब जस्तो प्रेग्नेन्ट वुमनले योग गरेको र नगरेकोमा नर्मल डेलिभरी हुने र नहुने चान्सेस केही डिटरमाइन गर्छ?
अहिलेसम्मको केही अध्ययनहरूले चाहिँ नर्मल डेलिभरीको चान्सेसहरू चाहिँ हाई हाई हुन्छ भन्ने चाहिँ एउटा, अनि कम्प्लिकेसन्सहरू र आउटकम चाहिँ योगा गर्ने लेडिजहरूमा योगा नगर्नेको तुलनामा चाहिँ राम्रो रिजल्ट छ। अनि अर्को एउटा कन्सेप्ट पनि छ अहिले, त्यसलाई हामी इपिजेनेटिक्स भन्छौँ। भन्नुको अर्थ चाहिँ आमाले राम्रो व्यवहार गर्यो, खाना राम्रो भयो, उसको सोच राम्रो भयो भने बच्चामा पनि जेनेटिकल्ली चेन्ज आउँछ भन्ने छ, इपिजेनेटिक्स कन्सेप्टहरू छ। त्यसो भएर चाहिँ हाम्रो ट्रेडिसनल कन्सेप्टहरूमा त होइन विभिन्न रिचुअल्सहरू गर्ने चलन पनि छ क्यारे। सो योगा गर्दाखेरि यो इपिजेनेटिक फेनोमेनन चाहिँ राम्रो हुन्छ, सो बच्चाहरूमा त्यो खालको इम्प्याक्ट पर्छ भनेर केही अध्ययनहरू भएका छन् र हुने क्रममा पनि छन्।
कस्तो राम्रो कुरा, हर कोहीले गर्न मिल्यो।
यसले चाहिँ प्रेग्नेन्सीको आउटकमदेखि लिएर होइन बच्चाको लङ टर्म हेल्थमा पनि यसले राम्रो काम गर्छ भनेर भनिन्छ।
रियल स्टोरी टाइममै हुनुहुन्छ, हामीलाई हेरेर साथ दिनुहोला। इन्ट्रेस्टिङ हुँदैछ कुराकानी, अझै कुराकानी गर्छौँ हामी। अब रियालिटीतिर जान मन लाग्यो अलिकति। योग त छँदैछ होइन, योग नम्बर 1मा, त्यसपछि मेडिटेसन, त्यसपछि जिम होइन, त्यसपछि अब त्यो सँगसँगै जोडिने कुराहरू अरू एरोबिक्सहरूदेखि लिएर सबै कुराहरू। अब यो सबै चिजलाई कसरी कम्पेयर गर्ने, शरीरलाई नै स्वस्थ बनाउन, मनलाई नै स्वस्थ बनाउन गर्ने हो यो सबै कुरा, कुन चाहिँ गर्नुपर्छ?
अब यस्तो छ, सबैको आफ्नो आफ्नो भ्यालु छ एउटा कुरा। दोस्रो कुरा व्यक्तिको आफ्नो चोइस पनि हुन्छ। दुइटै कुरालाई हामी हेर्नुपर्छ। जस्तो अब योगा र मेडिटेसन भन्ने कन्सेप्ट पनि फेरि डिबेटेबल नै छ यसमा। कसैले meditation is a part of yoga भन्ने छ, अष्टाङ्ग योगको भनौँ न वान अफ the लिम्बकै रूपमा ध्यानलाई लिइन्छ, त्यो हिसाबले चाहिँ योगकै पार्टको हिसाबमा हेरिन्छ। तर मान्छेको जो जनरल मान्छेको कन्सेप्ट के भइदियो भने योगा भनेको आसन प्राणायाम मात्रै भयो, मेडिटेसन त छुट्टै हो भन्ने पनि आयो एउटा। दोस्रो भनेको प्योरली मेडिटेसन मात्रै मुभमेन्टहरू पनि देखिए, भनेको विभिन्न मुभमेन्टहरू छन् जहाँ चाहिँ आसन प्राणायामलाई धेरै फोकस नगरेर ध्यानलाई मात्रै फोकस गरिने केही मुभमेन्टहरू पनि छन्। त्यो हेर्दा त त्यो मुभमेन्ट छुट्टै छ, आसन प्राणायाम छुट्टै गरिरहेछ भनेपछि त यो त फरक हुनुपर्छ भन्ने हिसाबले पनि डिफाइन गरिएको देखिन्छ। अब आफ्नो आफ्नो डिबेट हुन सक्छन्। पर्सनल्ली मलाई चाहिँ एज अ पार्ट अफ योगकै हिसाबले हेर्छु मेडिटेसनलाई। सो माइन्डलाई अझ रिल्याक्स गराउनु छ भने चाहिँ डेफिनेटली मेडिटेसनको पार्ट छँदै नै छ। योगले त सबै कुरा समग्र हिसाबले एक्सर्साइजको पार्ट पनि आउँछ होइन, मेडिटेसनको पार्ट पनि आयो होइन, रिल्याक्सेसन प्र्याक्टिस पनि यसमा आइ नै हाल्छ, डाइटको कुरा पनि हामीले अघि भनि नै हाल्यौँ। अब जिमको कुरा गर्दाखेरि जसलाई हामी मस्कुलर बडी बनाउनु छ अथवा ओभरअल केही नगर्नुभन्दा फिजिकल बडी राम्रो बनाउनु छ होइन, एनसिडिजको रिस्क घटाउन पनि as a part of exercise is medicine भन्छौँ होइन, केही नभए वाकिङ भए पनि गर्नुहोस् भन्छौँ। त्यो परिप्रेक्ष्यमा हेर्दा चाहिँ फेरि जिम पनि राम्रो पाटो छ। यसले एनसिडिजहरूको रिस्क घटाउँछ भनेको दीर्घ रोगहरू घटाउन सहयोग गर्छ। तर इन कम्पेरिजन टु योगा अथवा मेडिटेसन माइन्ड म्यानेजमेन्टमा चाहिँ इन्डाइरेक्ट रोल मात्रै हो। भनेको कहीँ न कहीँ एक्सर्साइज गर्दाखेरि माइन्डमा एउटा लेभलको चेन्ज त आउँछ, किनभने इन्डोर्फिन अक्सिटोसिन जस्ता केमिकलहरू रिलिज गर्नलाई what ever एक्सर्साइजको फर्मले काम गर्छ। तर जुन लेभलमा माइन्डलाई डाइरेक्ट कन्ट्रोल गर्न सक्थ्यो त्यो पाटो चाहिँ कम छ रिलेटिभली। अनि अर्को पाटो हजुरले एरोबिक्सको कुरा गर्नुभयो, एरोबिक्सको पार्ट अफ एक्सर्साइज नै भयो। सो एक्सर्साइजको त आफ्नो बेनिफिट छैनै छ, छँदै नै छ। तर जहाँ गर्दा पनि समस्या कहाँ भने धेरै कम्पिटेटिभ भएर गऱ्यो भने रिजल्ट कम आउँछ, रिस्क बढ्छ। तपाईँ अहिले पनि हेर्नुभयो होला, इभन मेरै कति साथीभाइहरू हुनुहुन्छ, उहाँहरू यो खत्रै योगको प्र्याक्टिसनरहरू, आसन एकदमै राम्रो छ होइन, तर हार्ट इस्युजहरू सुरु भइसकेको छ। किन त्यस्तो भयो भन्दा कम्पिटेटिभनेस भने त जेमा कम्पिटेटिभनेस भयो भने त त्यही नै हो नि त्यो कुरा होइन। त्यो त तपाईँलाई रिल्याक्स हुनु पऱ्यो होइन। युजली हाम्रो बडीमा दुईवटा खालको अटोमेटिक चल्ने नर्भस सिस्टम हुन्छन्। एउटा चाहिँ हामी स्ट्रेस बनाउने सिस्टम हुन्छ जसलाई हामी सिम्पाथेटिक भन्छौँ मेडिकल्ली। अर्को चाहिँ रिल्याक्स बनाउने सिस्टम हुन्छ जसलाई हामी प्यारासिम्पाथेटिक भन्छौँ। ती आफै आफ चल्छन्, हामीले चाहेर चल्ने होइनन्। कहिलेकाहीँ इन्डाइरेक्टली विलले पनि केही हदसम्म हेल्प गर्छ। तपाईँ एकदमै डराउनु भयो होइन, स्ट्रेस रेस्पोन्स आफै आउँछ नि होइन। होइन हामी यहाँ कुरा गर्दैछौँ, यहाँ केही यसो इमर्जेन्सी परोस् त, यो सबै चिज हाम्रो बडी फाइट एन्ड फ्लाइटको लागि तयार हुन्छ होइन। कि डरको रूपमा आउँछ कि रिस्कको रूपमा आउँछ साइकोलोजिकल्ली हेर्ने हो भने चाहिँ, कि चाहिँ रिल्याक्सेसन रेस्पोन्स छ भनेको आनन्दको खालको होइन, बडी एकदम रिल्याक्स हुने खालको, माइन्ड रिल्याक्स हुने, यो दुइटै सिस्टम चाहिँ ब्यालेन्स हुनुपर्छ भन्ने छ।
अब कम्पिटेटिभ भयो भने त स्ट्रेस रेस्पोन्स हाई भयो नि त। अब स्ट्रेस रेस्पोन्स हाई हुने बित्तिकै तपाईँले चाहेको रिल्याक्सेसन रेस्पोन्स बनाउनु छ। अहिलेको मोडर्न लाइफस्टाइल नै स्ट्रेस प्रोन छ, कम्पिटेटिभनेस छ। तपाईँ जिम गरेर, एक्सर्साइज गरेर होइन, एरोबिक्स गरेर, योगा गरेर होइन, त्यो स्ट्रेस रेस्पोन्सलाई कम गराउने प्रयास गर्दै हुनुहुन्छ। तर कम्पिटेटिभनेस भयो भने त स्ट्रेस रेस्पोन्स झन् बढ्छ होइन। त्यो पाटोबाट पनि हामीले हेर्नुपर्ने हुन्छ यसमा।
त्यसो भएदेखि अब हामी एकदम प्र्याक्टिकल कुरा गरौँ होइन। मलाई एकदमै स्ट्रेस भयो, मलाई एकदम विदिन 5 मिनटमा एकदमै काम डाउन हुनु छ, मलाई 3टा टेक्निक चाहियो, के गर्ने मैले?
ठ्याक्कै तिनवटा त कसरी के भन्ने, व्यक्ति अनुसार फरक पनि पर्छ।
5वटा भनौँ न, तर मलाई कमन जो सबै कमन मान्छेलाई बेसिक कुरा युज होस्, के गर्ने?
ओके, बेसिक चिजको कुरा गर्दा चाहिँ
एकदम स्ट्रेस्ड, एकदमै छिटो काम डाउन हुनु पर्यो।
ओके, पहिलो कुरा त बडी स्ट्रेचिङ हो, जसलाई हामी पिएमआर भन्छौँ, प्रोग्रेसिभ मसल रिल्याक्सेसन भन्छन्। त्यो चाहिँ ज्याकोब्सन भन्ने साइन्टिस्टले आजभन्दा लगभग लगभग 100 वर्षभन्दा पहिला नै दिनुभएको थियो। त्यसको पनि लामो भर्जन छ। सर्ट भर्जनमा भन्दा खुट्टादेखि टाउकोसम्मको पुरा पार्टलाई चाहिँ तन्काउने भयो, पुरा तन्काउने भयो, स्ट्रेच गर्ने, एकदमै तन्काउने भयो, एकदमै जोडले, अनि रिलिज गर्ने भयो होइन। One of the shortest way हो यो चाहिँ होइन। एकदमै तन्कायो, 2-3 राउन्ड 5 राउन्डसम्म पनि एकदमै पुरा शरीर होइन, खुट्टादेखि हात माथिसम्म लगेर एकदमै तन्कायो, एकदमै एकदमै भनौँ न स्ट्रेचिङ गर्यो अनि रिल्याक्स गर्यो। किन किन त्यस्तो भनिन्छ भने स्ट्रेसको one of the earliest manifestation चाहिँ मसलमा देखिन्छ भन्ने थट छ एउटा। त्यसो भएर मसल नै स्ट्रेच र रिलिज गर्ने बित्तिकै त त्यसलाई हामी त्यहाँबाट त्यहाँको वे आउट गर्न सक्छौँ एउटा। दोस्रो, आजभोलि सेकिङ भन्ने एउटा कन्सेप्ट पनि छ, बडीलाई सेक गर्ने भनेको विभिन्न भर्जनहरू छन् यसको पनि। उठेर होइन, खुट्टादेखि सब होइन टाउकोसम्म सबै भागलाई चाहिँ एकदमै मजाले सेक गऱ्यो भने पनि त्यो स्ट्रेसलाई रिलिज गर्नलाई, बडीको स्ट्रेसलाई रिलिज हुन्छ भन्ने छ दोस्रो। तेस्रोमा हेऱ्यो भने चाहिँ अफिसमै गर्ने हिसाबले हेर्दा त ब्रिदिङ टेक्निक नै हो होइन। केही गर्न सकिएन, लङ डिप ब्रिदिङ, जसलाई हामी योगिक श्वसन विभिन्न नामहरू छन्। लामो सास लियो, पेट फुलायो, छाती फुलायो, अघि हामी पनि कुरा गर्दै थियौँ होइन। एकदमै लामो डिप ब्रिदिङ गऱ्यो, फाल्यो। त्यसो फाल्ने भर्जन पनि विभिन्न भर्जन छन्। मुखबाटै फाल्यो भने अझ बढी इफेक्टिभ हुन्छ भन्ने छ। Diaphragmatic breathing one of the टेक्निकको हिसाबमा पनि हेर्छौँ। भनेपछि तेस्रोमा हामी लङ डिप ब्रिदिङ भयो। पुनः किन त्यसो गरिन्छ अरे भने स्ट्रेस हुने बित्तिकै अघि मसल त भइगयो, अनि हाम्रो ब्रिदिङ पनि फास्ट हुन्छ अरे क्या, छिटो छिटो स्यालो ब्रिदिङ हुन्छ भन्छन्। अब माइन्डलाई डाइरेक्टली कन्ट्रोल गर्न गाह्रो छ नि त, इन्डाइरेक्ट कन्ट्रोल गर्नलाई होइन, माइन्ड र ब्रेथको रिलेसन हुने हुनाले ब्रेथ लामो भयो भने अनि सजिलो हुने भयो होइन। त्यो बाहेक अरू प्राणायामको अभ्यासहरू पनि छन्, अहिले म धेरै डिटेलमा गइनँ यसमा।
जो सर्टमा भन्नुपर्दा यति गर्न सक्यो है, कस्तो राम्रो कुरा।
भनेपछि यो भयो।
आजबाट सबैले यो कुरा फलो गर्नुपर्छ, किनभने स्ट्रेस त हामी सेकेन्ड सेकेन्डमा भइरहेछौँ, रिलिज गर्ने पनि तरिका छ होइन। अब अर्को कुरा सोध्न मन लाग्यो, रिस एउटा कुरा हो, तनाव अर्को कुरा हो। रिस एकदम धेरै उठ्छ हामीलाई, मलाई रिस उठ्दैन जसले भन्नुहुन्छ म पत्याउँदै पत्याउँदिनँ, रिस त हामीलाई उठ्छ उठ्छ। रिस उठ्ने बित्तिकै अब कसैको चाहिँ मुख छुच्चो हुन्छ, कसैको बानी बेहोरा छुच्चो हुन्छ होइन। कसरी चाहिँ रिस उठ्यो मलाई थाहा भयो, मैले केही एक्सन लिनुभन्दा अगाडि मैले कसरी कन्ट्रोल गर्ने त, अब के गर्ने? त्यही अघिकै टेक्निक अप्लाई गर्न मिल्छ त?
जनरली स्ट्रेस रिडक्सन चिजहरूले काम गर्छ। अर्को कुरा भनेको चाहिँ मलाई रिस नउठोस् भन्ने चिजले नै ज्यादा रिस उठाउँछ कि।
धेरै रिस उठाउँछौँ हो,
हामी एउटा उदाहरण दिन्छौँ, 24 घन्टा कुकुरको बारेमा नसोच्नुहोस् भन्यो भने सबभन्दा धेरै कुकुरको बारेमा सोच्छ, बरु कुकुरको बारेमा बेसरी सोच्नुहोस् भन्यो भने नि मन लाग्दैन क्यारे।
हामी 48 घन्टा सोच्छौँ सोच्छौँ, हामी सोच्न मन लाग्दैन एकछिनपछि।
सो रिस पनि सायद जोसँग तपाईँलाई रिस उठ्छ नि, त्यो रिस उठ्ने मान्छेकै इमेजहरूलाई पनि प्रयोग गर्न सकिन्छ।
ओके, जस्तै
जस्तो उदाहरणलाई हेर्नु, गएर तपाईँ सबैलाई रिस उठ्यो भन्दा कुट्दै हिँड्न त मिल्दैन क्यारे होइन। त्यो रिस उठ्ने मान्छेको इमेज छ मानौँ होइन, त्यो इमेजलाई तपाईँ कम्प्युटर स्क्रिन इमेजिनेसन गर्नुहोस् होइन, त्यो मान्छे कस्तो देखिन्छ, उसको रिस, तपाईँले रिसमा साँच्चीकै तपाईँले त्यसलाई एट्याक गर्न पाएको भए के गर्नुहुन्थ्यो होला? नाक निकालिदिनुहुन्थ्यो कि कान बिगारिदिनुहुन्थ्यो कि, so whatever you like, it's mind mental phenomenon हो यो होइन। अनि गर्नुभयो गर्नुभयो गर्नु, अलि बेरपछि त्यो रिस आफै जान्छ क्या। त्यो चाहिँ काइन्ड अफ डिफ्युजन टेक्निक पनि भन्छौँ एउटा भए। दोस्रो कुरा, मलाई रिस किन उठ्यो त भन्दा कहीँ न कहीँ म स्ट्रेसमा त छु नि। स्ट्रेस हुँदा कि त डर उत्पन्न हुन्छ माइन्डको फेनोमेननमा, कि रिसको रूपमा उठ्छ फाइट एन्ड फ्लाइटको हिसाबले हेर्दाखेरि।
यो कहीँ न कहीँ स्ट्रेस रिडक्सन टेक्निकहरू चाहियो। भनेपछि लङ डिप ब्रिदिङ अघि भने काम लाग्छ होला। सो योगमा चाहिँ हाम्रो कुलिङ प्राणायाम भन्छौँ, जस्तो यसरी शीतली प्राणायाम भन्ने हुन्छ, भनेको सास तान्यो, मुखबाट बन्द गर्यो, नाकबाट फ्याँक्यो, यो चाहिँ कुलिङ प्राणायाम भन्छौँ। काइन्ड अफ हिट जेनेरेसन हुन्छ नि त, होइन? त्यो बाहेक अरू पनि छ, सेम भर्जन नै हो, कुलिङ नै हो, होइन? शीतकारी भन्छौँ। अनि लेफ्ट नोस्ट्रिल ब्रिदिङ भन्छौँ, भनेको बायाँबाट मात्रै सास लियो, सास छोड्यो। यसले चाहिँ हाम्रो प्यारासिम्प्याथेटिक भनेको कुलिङ, चन्द्रनाडी भन्छौँ, भनेको कुलिङ सिस्टम डेभलप गरिदिन्छ भन्ने छ। तत्काललाई चाहिँ हामी यो गर्न सक्छौँ, तर तत्कालको कारण मात्र त नहोला, कहीँ न कहीँ तपाईँभित्र त स्ट्रेस छ त। अनि अल्टिमेटली त कहाँ हेर्नु पऱ्यो त भन्दा ब्रोडर सेन्समा हेर्नु पऱ्यो, होइन? म किन स्ट्रेसफुल छु त, के मिलिरहेको छैन, मेरो वर्किङ प्याटर्नमा कहाँनिर चेन्ज छ, मेरो थिङ्किङ प्रोसेसमा चाहिँ होइन बडे एक्सपेक्टेसन छन् कि मैले गरेका एक्सपेक्टेसनहरू होइन पुरा नहुने खालका छन् कि होइन। कहिलेकाहीँ चाहिँ एक्सेप्टेन्सको कन्सेप्ट पनि छ क्यारे। स्ट्रेस म्यानेजमेन्टमा हामी चारवटा ए को कुरा गर्छौँ जनरल्ली। पहिलोले अभोइड भन्छ, होइन, इग्नोर गर, मतलबै छैन, सधैँ त्यो पनि सम्भव छैन, हेर्नु लाइफ त्यसरी चल्दैन पनि। दोस्रोले भन्छ अल्टर, त्यो सिचुएसनलाई नै के चेन्ज गर्न सकिन्छ कि अथवा कम रिसाउने खालको बनाउन सकिन्छ कि, दोस्रो भयो। तेस्रो एडाप्ट, आफ्ना हाम्रा फिलोसोफिजहरू छन्, म यस्तो हुँ यस्तो हुँ, आफ्ना लेभलहरू हामी आफै मुकुन्डासरी स्वरूप सेट गरेका छौँ, अरू कसैले होइन, आफ्नै माइन्डमा सेट छ क्या त्यो चाहिँ। मेरो स्किममा भनौँ न, मेरो मुकुट यो हो, म यो लेभलको हुँ, यस्तो हुँ, त्यो लेभललाई हामीले कम बनाइदिने बित्तिकै तपाईँको एक्सपेक्टेसनहरू कम हुन्छन् नि त। अनि रिस किन उठ्नु पऱ्यो त्यसपछि, उसलाई त्यस्तो लाग्यो होला, मलाई के फरक पर्छ। अनि चौथो कुरा चाहिँ एक्सेप्टेन्स भन्छौँ, यो अन्त पनि काम लाग्छ, हामी रिस्कको कुरामा जोडिरहेछौँ। कुनै परिस्थितिहरू यी तिनटै चिज गर्नु नमिल्ने हुन्छ क्या, स्वीकार्नुको कुनै उनै छैन, रिसाएर गर्ने के त, आफ्नै रिसले आफै खाने त हो। अनि चाहिँ ब्रोडर सेन्समा पनि हेर्नु पऱ्यो एउटा भई। दोस्रो कुरा भनेको इन्स्ट्यान्टली गर्ने कुरा त हामीले अघि गरि नै हाल्यौँ, त्यसरी हामी वर्कआउट गर्न सक्छौँ यसमा।
अब यस्तो हुन्छ नि, कहिलेकाहीँ सबै कुरा राम्रो हुन्छ क्या, वरिपरि ठिकठाकै हुन्छ होइन, सबै कुरा ठिकै चलिरहेछ, तर मन चाहिँ एकदमै अशान्त, यति धेरै छटपटी, यति धेरै बेचैनी हुन्छ कि के गरौँ र कसो गरौँ, के गरौँ थाहा छैन, तर केही गरौँ, के गर्ने त्यति बेला,
त्यतिखेर अब माइन्डको नेचरलाई बुझ्नु पऱ्यो पहिलो कुरा त।
कसरी बुझ्ने,
सँगसँगै चाहिँ यो माइन्ड अघि नै भन्ने हामीले होइन, जति माइन्डलाई कन्ट्रोल गर्न खोज्नुहुन्छ हो, यस्तोमा चाहिँ त्यसलाई हामीले कसरी हेर्छौँ भने माइन्डमा स्पिड छ, स्पिड अफ थट छ होइन, यो गरे हुन्थ्यो कि त्यो गरे हुन्थ्यो कि त्यो छ, त्यो पनि फेरि आजबाट भए होइन, वर्षौँदेखिका हाम्रा वर्किङ प्याटर्नहरू छन् नि त, ट्रेड छन् त्यस्तो।
कन्ट्रोलै गर्न नसक्दा के गर्ने?
तुरुन्तै तपाईँले यो एउटा टेक्निक गर्नुहोस् कम भइहाल्छ भन्न पनि सकिँदैन। सो यस्तोमा हामीले अघि भनेअनुसार माइन्डको स्पिडलाई घटाइहाल्नु पर्ने छ भने चाहिँ एउटा टिपिकल उदाहरण दिन्छौँ हामीले। छिमेकीको एउटा कुकुर छ होइन, उतापट्टि 20 किलोमिटर स्पिडमा दौडिरहेछ, त्यसलाई समाउनु पर्यो, के गर्नुहुन्छ होइन? यहाँ बसेर कुकुर रुख रुख भनेर त रुक्दैन नि, झन् भाग्छ। अथवा तपाईँ बिस्तारै हिँडेर पनि त्यो कुकुर समाउन धेरै टाइम लाग्छ होला, कुकुर आफै थाक्नु पऱ्यो, थाकेर बल्ल भेटिन्छ होला। कुकुर तपाईँ बेसरी दौडिनु भयो भने के होला त, कुकुरलाई समाउने सम्भावना छ
तर ऊ पनि झन् धेरै दौडिने सम्भावना झन् बढी छ।
होइन। तर दौडिराख्नु भयो भने कुनै एउटा पोइन्ट त यस्तो आउँछ आउला होइन, यो मेटाफरिकल भाषामा चाहिँ तपाईँले समाउनुहुन्छ त्यसलाई, समाएपछि जिरोमा झार्ने हो कि ड्र्याग गर्दै बिस्तारै झर्ने होला होइन। अब यहाँ पनि यस्तै हुन्छ। हामी के भन्छौँ भने स्पिड अफ माइन्ड छ, यति धेरै स्ट्रेसफुल छु म, सबैतिर हेऱ्यो भने मेडिटेसन गर्नुहोस् भन्ने भेटिहाल्छ, यहीँतिर हेऱ्यो भने पनि जतातिर पनि। तर त्यो भने चाहिँ यहाँ बसी बसी कुकुरलाई रुख रुख भने जस्तै भयो, त्यो पुरै काम गर्छ भन्ने हुँदैन क्या। अथवा काम गऱ्यो भने it takes very long time क्या, कुकुर आफै थाको, थाकेर फर्केर आओस् भन्ने हो त्यो चाहिँ, त्यो पाटो चाहिँ, त्यो पनि सम्भावना छ, तर it takes long time क्या। त्यस भएर हामी बडीमै काम गर्नुपर्छ त्यसलाई। अनि बडीमा काम कसरी गर्ने त भन्दा फास्ट रनिङ गर्ने, एकै ठाउँ कुद्ने हो कि, त्यसले के गर्छ भन्दा शरीरमा भएको इनर्जी रिलिज गरिदिन्छ, शरीर थाकेपछि मन थाक्छ एउटा भई होइन। अब त्यो अझ हामीले योगमा त शरीरलाई शुद्धिकरण विधि पनि प्रयोग गर्छौँ होइन, नुन पानीहरू खाएर षट्कर्मको अभ्यासहरू भन्छौँ, भोमिट गर्ने, डायरिया लाउने त्यस्तो विधि गर्छौँ, सो that body cleansing हुन्छ। बडी क्लिन्जिङ भएपछि के भयो, इन्डाइरेक्टली माइन्डलाई कन्ट्रोल गर्न, रिल्याक्स हुन सजिलो हुने भयो। सिधा रुखभन्दा त गाह्रो छ नि त, एउटा भयो यो भयो। त्यही भएर अघि हामी बडी बेस कुराको पनि, सेकिङका कुरा पनि गरेका थियौँ। अनि दोस्रो पाटोबाट हेर्दाखेरि चाहिँ ब्रिदिङ सबैभन्दा सजिलो भयो होइन। ब्रिदिङमा पनि स्लो ब्रिदिङ, फास्ट ब्रिदिङहरू हुन्छन्। यदि गर्न नमिल्ने अवस्था छैन भने चाहिँ फास्ट ब्रिदिङ चाहिँ यतिखेर बढी युजफुल हुन्छ। जस्तो छिटो छिटो गर्ने भस्त्रिका भन्नु, छिटो छिटो गर्ने कपालभाती जस्तो, त्यसले के गर्छ भने छिट्टो माइन्डलाई स्लो डाउन गरिदिन्छ। किनभने माइन्ड ब्रेथ एउटा लेभलमा कार्बन डाइअक्साइड वास आउट गर्ने बित्तिकै रेस्पिरेटरी सेन्टर भनेको हाम्रो श्वास फेर्ने पनि ब्रेनमा केन्द्रहरू हुन्छन्। ती केन्द्रहरूलाई एकछिनलाई भए पनि, मिली सेकेन्डलाई भए पनि पज हुन्छ। अनि सास एउटा लेभलमा रोकियो, स्वतः कुम्भक भयो भने अब के हुन्छ, मन पनि एउटा लेभलमा रोकिन्छ अनि शून्य भयो जस्तो, खाली भयो जस्तो अनुभव हुन्छ। सबैभन्दा छिटो चाहिँ यो चिजले गर्छ। त्यो बाहेक अरू ब्रिदिङ टेक्निकहरू, लङ डिप ब्रिदिङहरू त सबैले यसमा हेल्प गर्छ। अर्को केही भएन भने च्यान्टिङहरू, जस्तो खालको साउन्डहरू, यो खालको साउन्डले चाहिँ भ्यागस, एउटा भेगस नर्भ भन्ने हुन्छ ब्रेनमा, जसले चाहिँ जुन रिल्याक्सेसन रेस्पोन्स, प्यारासिम्प्याथेटिक डोमिनेन्स क्रिएट गर्छ। ब्रेनको पनि 10th cranial nerve हो, त्यसको एक्टिभेसन गर्छ भन्ने अध्ययनहरू छन्। त्यसो भएको हुनाले च्यान्टिङ बेस जस्तो भमराको आवाज जस्तो ठुल्ठुलो स्वरमा अथवा मनमा नै कुनै मन्त्र बेस चिजहरू चाहिँ रिपिटेसनहरूले चाहिँ यो चिज क्रिएट गर्छ भनिन्छ। अनि अर्को भनेको चाहिँ मेडिटेसनको टेक्निकहरूमा चाहिँ स्लो टाइपको बडी स्क्यान, ब्रेथ अवेरनेसले यस्तोमा काम गर्दैन युजल्ली, गरे पनि टाइम लाग्छ। त्यो भनेको कुकुरलाई समाउनु बिस्तारै हिँडे जस्तो हो। त्यो चाहिँ हिँड्न त पुग्नुहुन्छ तर it takes time क्या, टेक्स टाइम। त्यस्तो बेलामा चाहिँ मुभिङ टाइप अफ मेडिटेसनहरू हुन्छ। जस्तो फर इक्जाम्पल माइन्डलाई नै दौडाउने खालको क्या, जस्तो उदाहरणलाई बादल आयो, बादल आयो आयो भाग्यो, तपाईँले इमेजिन गर्नुहुन्छ बादल एउटा थट छ होइन, बादल आयो आयो एउटा कुनाबाट छिटो छिटो गयो अर्को ठाउँ भाग्यो, फेरि भाग्यो, फेरि भाग्यो, फेरि भाग्यो। सो माइन्ड एकदमै थाक्यो नि, माइन्डको नेचरै दौडिने छ। तपाईँ के प्रयोग गर्दै हुनुहुन्छ त्यो दौडिनेलाई नै तपाईँ एज अ मोमेन्टम लिँदै हुनुहुन्छ क्या। त्यो मोमेन्टमले के गर्छ, एउटा लेभलमा चाहिँ माइन्ड थाक्छ। माइन्डको स्पिड थाक्नु भनेको त रिल्याक्सेसन रेस्पोन्स सुरु हुने हो होइन। समस्या त माइन्ड धेरै दौडेर हो। अथवा रिभर कल्पना गर्नुहुन्छ, रिभरमा कुनै एउटा पात इमेजिनेसन गर्नुहुन्छ, पातमा आफ्नो थट, आफ्नो इस्यु के के छ इमेजिनेसन गर्नुहुन्छ, पात छिटो छिटो बग्दै जान्छ बग्दै जान्छ, अथवा हिमालबाट नदी छिटो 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 बग्छ। So any sort of natural scene जसमा चाहिँ हामी मुभमेन्ट प्रयोग गर्छौँ माइन्डकै, अथवा टाउकोदेखि खुट्टासम्म एकदम छिटो छिटो माइन्डले दौडाउनुहुन्छ। सो यो टाइप अफ चिजहरूले चाहिँ सजिलो गर्छ। र अनि बल्ल तपाईँले अरू हामीले अघि भनेको जुन थियो नि ब्रेथ अवेरनेस, बडी स्क्यान, तिनीहरूमा चाहिँ हेल्प हुन्छ।
ए त्यसो भए अब यो ठ्याक्क कस्तो कनेक्सन मिलाए जस्तो भयो क्या। अब मलाई जान मन लाग्यो निन्द्रातिर। कति मान्छेहरू चाहिँ देखाएको छु तनाव भयो कि घाप्ला घुप्लु गरेर सुतिहाल्ने क्या। कसै कसैमा त्यस्तो क्यापासिटी देखेर मलाई अचम्म लाग्छ, मलाई डाहा पनि लाग्छ कसरी यति छिटो निदाउन सकेको। तनावले थिचेको छ तर घुरेर सुत्ने मान्छे पनि देखाएको छु। तर निन्द्रा नलाग्नु पनि सबैभन्दा ठुलो समस्या छ अहिले राति। तर हामी सुत्छौँ, जबरजस्ती सुत्दा पनि दिमाग चाहिँ चलिरहेको छ, किन हो यो?
अब यस्तो छ, हजुरले अघि भनेको कुरामा तनाव हुँदा कि त निद्रा धेरै लाग्छ कि लाग्दै लाग्दैन। धेरै जसो मान्छेलाई लाग्दैन, फेरि कमै मान्छे हुन् हजुरले भने जस्तो, धेरै मान्छेलाई लाग्दैन। अब कुरा के बुझ्नुहोस् भने एउटा फ्यान छ, फ्यान चलिरहेछ, स्विच अन त भयो, तपाईँले स्विच अफ गर्न सक्नु भएन भने के हुन्छ होला फ्यान? यही त होला नि अनिद्रा भने नि। तपाईँसँग थट छ, दौडिरहेछ नि त माइन्ड होइन, माइन्ड दौडिरहेको माइन्डलाई कुनै न कुनै हिसाबले स्विच अफ हुनुपर्ने थियो, त्यो स्विच अफ भएन। स्विच अफ हुने कुरा चाहिँ दुईवटा कुराले स्विच अफ गरिदिन्छ। एउटा कुरा स्लिप ड्राइभ भन्ने कन्सेप्ट छ। भन्नेको अर्थ तपाईँ कति बिहानदेखि उठ्दै थाक्दै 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 आउनुभयो, जति थाक्नुहुन्छ त्यति सम्भावना छ तपाईँलाई निद्रा आउने होइन। फिजिकल्ली थाक्ने हो कि वर्क गरेर एकदमै धेरै थाक्ने हो कि, सामान्यतः फिजिकल ड्राइभ नै बढी इम्पोर्टेन्ट छ यसमा। दोस्रो कुरा भनेको चाहिँ यो डे नाइटको साइकल छ, जसलाई हामी सर्काडियन रिदम भन्छौँ। नेचुरल्ली इभिनिङ भएपछि, राति भएपछि आफै आउँछ। त्यसका लागि चाहिँ लाइट मिनिमाइज गर्नेदेखि लिएर एउटा स्लिप टाइम फिक्स गर्नेदेखि त्यसलाई हामी स्लिप हाइजिन भन्छौँ, त्यो मेन्टेन गर्न जरुरत छ। तर यो दुईवटा कुरा बाहेक पनि अर्को अझ महत्त्वपूर्ण कुरा के छ भने तपाईँलाई मलाई निद्रा लाग्नै पर्छ भन्ने चिजले नै अनिद्रा ल्याउँछ अरे क्या।
भनेको प्रेसर दिएरै हो,
यस, निद्रा भनेको के हो त? प्रेसर नहुने फेनोमेनन हो नि त। तपाईँ रिल्याक्सेसन फेजमा जाने हो। हामी सबै ठाउँ के हुन्छ भने 6 देखि 8 घन्टा सुत्नै
सुत्नै पर्छ।
अनि काउन्ट गर्ने कि फेरि सुत्ने।
अब के हुन्छ, तपाईँ 10 बजे बिस्तारामा जानुभयो होइन, सबै चिज स्लिप हाइजिन मेन्टेन गरेरै जानुभयो, स्लिप ड्राइभ पनि छ, दिउँसो थाक्नु पनि भएको छ, ल 10 बजे अब 11 बज्न थाल्यो नि,
अब टेन्सन हुन्छ,
5 बजे उठ्नुपर्ने छ अथवा 6 बजे उठ्नुपर्ने छ, घन्टा पुग्दैन, 12 बजे ल म त सुत्नै पर्छ अब त,
झन् नसकिने कि सुत्न
हो। अघि नै हामी उदाहरण दिएका थियौँ नि, कुकुरको बारेमा नसोच्नु भन्यो भने
झन् सोच्न
आउँछ, बरु कुकुरको बारेमा बेसरी सोच्नुहोस् भन्यो भने कम याद आउँछ। तपाईँले एक्जामको बेलामा ख्याल गर्नुभयो होला, भोलि त मेरो परीक्षा छ, आज त होल नाइट पढेर जान्छु भन्ने दिन त्यही कतिखेर किताबमा तपाईँ ढलिसक्नुहुन्छ, सुति झुलिसक्नुहुन्छ। तर जुन दिन एक्जाम सकिन्छ नि, आज त म त
यति सुत्छु निद्रा लाग्दैन।
यो स्लिपको फेनोमेनन के छ भने इन्डाइरेक्टली वर्क गर्छ क्या। तपाईँले निद्रा ल्याउनै पर्छ, आउनै पर्छ भन्दाखेरि त तपाईँलाई प्रेसर हो नि त, होइन र? भित्री सिस्टमलाई भनेको अटोनोमिक नर्भस सिस्टमलाई अथवा अचेतन मनलाई, अवचेतन मनलाई चाहिँ प्रेसर फिल भयो भने कसरी निद्रा आउँछ? प्रेसर हुँदा त तपाईँले सर्भाइभलको कुरा आउँछ नि त, अब बाँच्नु पऱ्यो, एक्जिस्ट हुनु पऱ्यो भन्ने कुरा आउँछ। निद्रा त अपोजिट फेनोमेनन हो। त्यही भएर के भन्छौँ भने मलाई निद्रा लाग्नै पर्छ भन्ने विचारले नै अनिद्रा मेन्टेन गर्छ भन्छौँ।
ओके, अब त्यसो भए सोध्न मन लागिहाल्यो, हजुरले मलाई ठ्याक्कै भनिदिनु पर्यो, बेडमा जाने बित्तिकै कसरी निदाउने? कम्तीमा नि 15-20 मिनटभित्रमा निदाउनु पर्यो।
पहिलो कुरा त निदाउनै पर्छ फेरि भन्दै हुनुहुन्छ होइन?
सोच्नु भएन पहिलो कुरा, म निदाउनै पर्छ भनेर नसोचिकन जाने
भन्ने चिजै यसको लागि मेन्टेन गर्नेलाई सबभन्दा इम्पोर्टेन्ट चिज हो भन्छ क्या यसलाई।
ओके, पहिलो कुरा त मैले एक्सेप्ट गरेँ, अब सेकेन्ड थर्ड के हुनसक्छ?
हो, अब बल्ल हामी टेक्निकमा कुरा गर्छौँ क्या। अघि हामी अहिले चाहिँ सिबिटिआई भन्ने एउटा कन्सेप्ट छ, भनेको चाहिँ cognitive behaviour therapy for insomnia भन्छन्। अघि मैले भनेकै कन्सेप्ट सबै यसकै कन्सेप्ट नै हुन् खासमा। भनेको लङ टर्ममा नि निद्रा लाउने औषधि भन्दा नि तपाईँको थिङ्किङ प्याटर्न, तपाईँको वे अफ लिभिङले चाहिँ बेटर काम गर्छ भन्ने छ यस्तो अध्ययनहरू। सो त्यही चिजमा आधारित भएर हामी के भन्न सक्छौँ भने जस्तो निद्रा आएन राति होइन, तपाईँले होइन स्लिप र वेकको एउटा टाइम फिक्स गर्नुपर्छ भन्छौँ हामीले जनरल्ली। अझ स्लिपिङ टाइमभन्दा पनि वेकिङ टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने छ। जस्तो बिहान उदाहरणलाई तपाईँ 6 बजे उठ्नुहुन्थ्यो अरू बेला, निद्रा राम्रो हुने बेला भने अब तपाईँलाई के लाग्छ भने 6 बजेपछि ओहो म त हिजो 1 बजे सुतेको थिएँ, 6 घन्टा पुगेन भनेर ओल्ट्याङ पल्ट्याङ गर्नुहुन्छ क्या बेडमा होइन।
म गर्छु त्यो,
त्यो ओल्ट्याङ पल्ट्याङले झन् निद्रा ल्याउँदैन अरे क्या झन्।
तर सुत्ने प्रयास हो क्या त्यो फेरि।
हो, त्यसले झन् काम गर्दैन भन्छ। त्यही भएर चाहिँ सिबिटिआईमा हामी स्लिप रेस्ट्रिक्सनको कुरा गर्छौँ क्या। त्यति बजे उठ्नै पऱ्यो क्या, निद्रा लाओस् नलाओस् मतलब छ, आओस् नआओस्।
ए ओके,
त्यसले के गर्छ अरे भने अघि हामी स्लिप ड्राइभको कुरा गर्दैथ्यौँ नि, भनेको तपाईँलाई फिजियोलोजिकल्ली नै अब निद्रा पुगेको छैन नि त, नपुग्या भएपछि अब साँझ परेपछि निद्रा आउने सम्भावना हुन्छ अरे, 1-2 दिन गाह्रो हुन्छ अरे, तर आउँछ अरे।
वाउ,
त्यही भएर चाहिँ एउटा यो चिज इम्पोर्टेन्ट छ भनिन्छ। अर्को स्टिमुलस कन्ट्रोलको कुरा छ अनि निद्रालाई चाहिँ ल्याउनका लागि केही यस्ता इन्भाइरोमेन्टले पनि फरक पार्छ, स्टिमुलसलाई चाहिँ कम गर्नुपर्छ भन्छ। इभिनिङ परेपछि चिया कफीहरूको मात्रा कम गर्ने भन्छौँ हामी। त्यसपछि बत्ती चाहिँ जति सक्दो मिनिमाइज गर्यो त्यति चाहिँ हाम्रो मेलाटोनिन सेक्रेसनमा हेल्प गर्छ भन्छौँ। सकेसम्म नोइज कम भएको राम्रो भन्छौँ होइन, टेम्परेचर पनि राम्रो भन्छौँ। अनि बेडलाई चाहिँ कि त निद्रा कि सेक्सको लागि मात्रै प्रयोग गर्नुपर्छ भन्ने छ। र 20 मिनट तपाईँलाई निद्रा आएन भने फेरि सुत्ने प्रयास नगर्नुहोस् भन्ने छ।
के गर्ने त? उठेर काम गर्ने कि
काम भने चाहिँ अब पढ्ने होइन अथवा अरू भनौँ न ब्रिदिङहरू त्यस्तो यो चिजहरू हेल्प हुन्छ भन्ने छ। र अर्को केही भएन भने हामी अझ योगमा त के यस्तो टेक्निकहरूको पनि प्रयोग गर्छौँ। तपाईँले ब्रिदिङ सुरु गर्न सुती सुती भन्छौँ क्या, जस्तो हेड टाउकोलाई धेरै अग्लो नबनाइकन, जस्तो हामी अनुलोम विलोम भयो, एक ठाउँ भ्रामरी पनि प्रयोग गर्न मिल्छ। तर भ्रामरीको समस्या के हुन्छ भने साइडमा बसेको मान्छेले होइन, त्यो बाहेक चाहिँ बडी अघि हामीले भन्यौँ नि अनि breath awareness, long deep breathing, अनि टाउकोदेखि खुट्टातर्फ स्क्यान गर्ने बडीलाई छिटो छिटो माइन्ड दौडाउने होइन।
डिस्टर्ब हुन्छ। यो चाहिँ मैले पनि सुनेको छु है। हो,
अनि अघि हामीले डिफ्युजनको कुरा गर्दै थियौँ होइन, अनिद्रा जुन आइरहेछ र विभिन्न थट आउँछ हामी कहाँ, त्यो थटलाई बादलमा यसो लेख्यो होइन, इमेजिनेसन गर्यो आकाशमा होइन, ती बादलमा हामी थट लेख्छौँ क्या। अब अनिद्रा पनि वान अफ the thought त हो नि होइन, निद्रा आउनै पर्छ भन्ने अर्को थट छ, भोलि मेरो अफिसमा काम बिग्रिन्छ भन्ने अर्को थट छ, सो मेनी थटको सिरिज त हुन्छ। बादलमा लेख्दै लेख्दै गयो अनि बादल जान्छ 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 जान्छ, त्यसले के गर्छ भने त्यो थटप्रतिको हाम्रो एट्याचमेन्ट, फ्युजन भन्छौँ हामी त्यसलाई। त्यो फ्युजन कम हुने बित्तिकै हामीले माइन्डले रिलेटिभली इजिली लिन्छ अरे क्या खासमा। यो चिजले पनि हेल्प गर्छ भनिन्छ।
र अर्को भनेको डे टाइममा तपाईँले एक्टिभिटी बढाउनु भयो, योगाको प्र्याक्टिसहरू गर्नुभयो, त्यसले हेल्प गर्छ। र कहिलेकाहीँ चाहिँ हामीले अरू आयुर्वेदको थेरापिजहरू हुन्छ, जस्तो शिरोधारा, मसाजहरू, त्यो चिजहरूले पनि यसमा हेल्प गर्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा त मलाई निद्रा आउनै पर्छ भन्ने थट छ नि,
सोच्नै भएन है,
सोच्नै भएन होइन कि, let it come क्या,
let it come and let it go.
त्यही भएर हामीले के चाहियो त डिफ्युजन टेक्निकमा के आउने भयो भन्दा त्यो थटलाई हामी कन्ट्रोल गर्न नसक्ने भए भएर कुनै न कुनै इन्डाइरेक्ट वेबाट त्यो थटलाई निकाल्नलाई प्रयास गऱ्यौँ त्यसरी। अनि त्यो गर्दा गर्दा चाहिँ निद्रा आउँछ, निद्रा नआएर सुखै छैन।
निन्द्रा गाह्रो लागेर हामीलाई रियल स्टोरी टाइम राति राति हेर्ने मित्रहरूलाई पनि एउटा सजेसन होइन, निन्द्रा आउनै पर्छ भनेर प्रेसर नदिनुहोस्, आउनै पर्छ भन्ने सोच आउँछ अनि आफै हराउँछ। अनि जति कुरा अहिले हामीलाई सरले भन्नुभएको छ त्यो कुरा चाहिँ मलाई एकदम एप्लिकेबल जस्तो लागेको छ। हामी रियल स्टोरी टाइममै छौँ, अन्त्य अन्त्यतिर आइसक्यो, केही समय छ, अझै साथ दिनुहोला। अब बाहिरको कुरा गर्न मन लाग्यो मलाई थोरै छोटोमा। माया भन्ने कुरा एकदम प्रिय कुरा, हर कोहीलाई चाहिएको कुरा। यो माया भन्ने शब्दले संसारलाई उथल पुथल बनाएको छ होइन। इतिहास हेर्दै जाने हो भनेदेखि भगवान्को पालादेखिको कहानीहरू छन्। माया हुँदा हुँदै पनि सम्बन्ध टिक्दैन, किन होला? एकदम छोटोमा भन्नु पर्यो भने।
फेरि मेटाफोरिकल ल्याङ्ग्वेजमा जान्छु, सर्टमा आउँछु। एउटा ठुलो रुख छ, त्यो रुखलाई सानो जरा छ भने त्यसलाई हावाहुरीले पल्टाइदिन्छ क्यारे। त्यसमा तपाईँले पानी हाल्नुभयो, मल हाल्नुभयो भने जरा लामो हुन्छ। जरा लामो मात्रै हुँदैन, झाँगिन्छ पनि। जब झाँगिन्छ बास बस्ने, ओत खोज्ने मान्छेहरू भेटिन्छन्। अब जरा छोटो हुँदा हुँदै कोही ओत लाउन आउँदैन। सो हामी के भन्छौँ भने हाम्रा एक्सपेक्टेसनहरू ज्यादा हुन्छन् होइन, मायाकै कुरा गर्दा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने ठान्छौँ। हामीभित्र कति धेरै स्ट्रेस छ, कति धेरै स्पिड अफ माइन्ड छ, जरा सानो छ, पानी हालौँ मल हालौँ, पहिला आफ्नो सेल्फ केयर गर्नुपर्छ भन्ने ठानिन्छ यसमा। तब बल्ल तपाईँ इम्प्याथेटिक हुनुहुन्छ क्या। लभ हुनलाई त इम्प्याथेटिक हुनु पऱ्यो नि त, तपाईँ शान्त हुनु पऱ्यो, तपाईँ रिल्याक्स हुनु पऱ्यो, तब न तपाईँको लभ अर्काले फिल गर्छ। नत्र त डिमान्ड गरे जस्तै हुन्छ, एकछिनलाई दिए जस्तो हुन्छ। तपाईँसँग लभै छैन, प्रेम छैन, आनन्द छैन, कसरी दिनुहुन्छ अर्कोलाई? दिनलाई त पहिला के चाहियो, आफ्नो जरा बलियो हुनु पऱ्यो। आफू झाँगिएपछि नै अर्काले फिल गर्ला। हाम्रो तर उल्टा हुन्छ क्या, हाम्रो एक्सपेक्टेसन के हुन्छ, अरू आएर मेरो सानो जरा भएको रुखमा चाहिँ छारी दियोस् भन्ने ठान्छौँ।
अरूले छारिदियोस् कि मलाई।
तर दुवै छारी भयो भने त, दुवै झाँगिए भने त एउटाका हाँगा एउटाका पात अर्कोसम्म पनि पुग्छन् कि? त्यसरी नै हेर्नु पर्ला।
कस्तो सुन्दर कुरा हो। अब यो सोधेपछि त सोध्न मन लागिहाल्यो। हामी हर कोही एउटा प्रयासमा लागेको छौँ क्या, अरूलाई बुझ्ने प्रयास, अरूलाई बुझ्न चाहिँ हामी खोज्छौँ क्या, बिचरा त्यो इम्प्याथी हुन्छ कि सिम्प्याथी, हामी हर कोहीलाई बुझ्न लागेका छौँ अनि आफूलाई चाहिँ बुझ्न हामीले किन नसकेको?
आफ्नो अनुहार आफै देखिँदैन नि त।
त्यही भएर
ऐना चाहिन्छ सायद,
त्यो ऐना केही पनि रूपमा आउन सक्छ जीवनमा।
हुनसक्छ।
आफूलाई बुझ्न गाह्रो कि अरूलाई बुझ्न गाह्रो?
सबैभन्दा त गाह्रो आफैलाई नै, किनभने तपाईँ आफ्नै अनुहार त हेर्नलाई ऐना चाहिन्छ। किनभने आफूभित्रको चिज आफै छ नि त, देखिँदैन नि त। यो देख्नलाई के चाहियो? तपाईँलाई ऐना चाहियो होइन। भनेपछि अर्काले बुझिदिनु पर्ने हुन्छ कति ठाउँमा त। तर त्यो चिज फेरि ऊ आफैले आफैलाई बुझ्न नसकेका ठाउँमा अर्कालाई झन् कति बुझ्ला भन्ने पनि छ फेरि।
हो, अघि हजुरले भन्नु पहिला आफू भरी हुनु पऱ्यो नि दिनको लागि होइन। कस्तो सुन्दर कुरा। अब यो आजको गफ त मलाई त गरिरहँ जस्तो लागेको छ होइन, तर समयको एउटा पाबन्दी छ। हजुरलाई मैले एउटा हाम्रो रियल स्टोरी टाइम सेगमेन्टमा लिएर जान्छु, केही प्रश्न गर्छु, एक शब्दमा उत्तर है। यस्तो पुस्तक छ जुन पढौँ पढौँ लागेको छ, समय मिलेको छैन, नाम लिनु पर्यो भने?
अरूको लागि आफ्नै लागि?
हजुरको आफ्नै लागि।
मैले पढ्नु पर्यो, पढेँ कि नपढेको?
होइन, कुनै पुस्तक पढ्छु भन्ने सोचिरहनु भएको छ, मिलिरहेको छैन केही गर्दा पनि, के पढ्ने एकदम इच्छा छ कुनै पुस्तक, कसैले लेख्नु भएको पुस्तक त्यस्तो छ?
Living with the Himalaya master.
A okay, छिट्टै समय मिलोस् त्यो पढ्नलाई।
हस्, thank you. मसँग छ पनि, मैले अब पढ्न टाइम खोज्दैछु।
ओके, छिट्टै मिलोस् है त। केही चिज अरूबाट उधारो लिन मन लागेको कि एकदमै राम्रो लागेर, त्यो वस्तु हुनसक्छ, बानी बेहोरा हुनसक्छ, कसैको आचरण हुनसक्छ, एकदमै राम्रो लागेको, ओहो जस्तो लागेको केही छ?
ठ्याक्कै आएन।
अहिले सम्झिनु भएन। मानौ यो संसार पुरै सकियो, सकिने क्रममा छ, अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, अन्तिम लाइफ लाइन कसलाई गर्नुहुन्छ?
व्यक्ति भन्नु पर्यो?
हजुर।
सायद श्रीमती नै हुन्छ कि।
हुनै पर्यो नि। भोलि बिहान चाहिँ कफी डेटको अफर छ, कुनै बलिउड सेलिब्रेटीसँग, कोसँग जान रुचाउनुहुन्छ?
ठ्याक्कै माइन्डमा आएन। म मुभी निकै कम हेर्छु, नाटक मात्र धेरै हेर्ने भएर।
नाटककै कोही हुनुहुन्छ त्यस्तो नाट्यकर्मी?
नेपालीको हिसाबले हेऱ्यो भने त सुनिल पोखरेल नै होला।
उहाँसँग भेट्ने इच्छा कसको नहोला होइन? यस्तो खानेकुरा जुन बिना चाहिँ एकदम निरस लाग्छ जीवन के, ओहो यो भएन भने त मलाई त खत्तम हुन्छ भन्ने यस्तो केही खानेकुरा छ?
अक्सर खानेकुरा सबै मिठो लाग्छ।
एकदमै सम्झिने क्रेभिङ हुन्छ नि कहिलेकाहीँ।
अब टाइम टाइममा फरक फरक चिजको क्रेभिङ हुन्छ।
अहिले नाम लिनु पर्यो भने?
अहिले लियो भने त ग्रेप्स नै होला। ल।
ओ ल, सिजन आउँदैछ है। अब भोलि बिहान उठ्नुभयो, एकदमै सुन्दर युवतीको रूपमा पहिलो चिज के गर्नुहुन्छ?
आफूलाई ऐनामा हेर्छु।
ओके। हुन त नियम कानुन नतोडौँ भनिन्छ होइन, यस्तो कुनै नियम तोड्नु भएको याद छ?
सायद कलेज लाइफमा कलेज कम जाने होला सायद।
त अघि नै हामीले सुरुमा कुरा गऱ्यौँ होइन। ओके। कसैले अहिलेसम्म हजुरलाई औँला ठड्याउने दिन आएको छ?
धेरैले ठडाउँछन् तर खासै मतलब हुँदैन।
तर मतलब गर्दिनँ म। ओके। मन एकदम मनको कुरा हामीले यति गऱ्यौँ होइन, कहिलेकाहीँ मन यसरी भक्कानिन्छ होइन, तर त्यो समयमा बरु कुना पसेर कतै रुने कि शान्त रहने प्रयास गर्ने, के गर्ने?
सक्यो भने त रुन सकेको राम्रो हो, तर मलाई चाहिँ आफूलाई चाहिँ माइन्डलाई फेरि दौडाएर मात्रै शान्त हुन सक्छु, उल्टो दौडायो भने।
ए ओके, आफ्नो एउटा त्यो केही हुन्छ होला नि।
रुन सक्यो भने सबैभन्दा राम्रो।
राम्रो है। रुनु हुँदैन भनिन्छ नि, म चाहिँ रुनुस् भन्छु क्या, त्यो भावनालाई बग्न दिनुहोस् अनि शान्त हुनुहोस्, त्यो पनि सही हो है।
एक्सप्रेसन गऱ्यो भने चाहिँ छिटो रिलिज हुन्छ भने।
एकदमै मन कटक्क खाने यस्तो कुनै पल छ याद गर्नु पर्यो भने, ओहो त्यो चाहिँ कहिल्यै नहोस्, कहिले सम्झिन नपरोस् भन्ने यस्तो कुनै क्षण छ?
पलहरू भयो होला नि, तर ती पल पलमै हराएर गए जस्तो लाग्छ।
मुटु नै दुख्ने पल यस्तो केही घटेको छैन?
कुनै क्षणमा थियो होला नि, तर अहिले याद छैन त्यस्तो।
समयसँगै घाउहरू पुरिँदै गए भनेपछि। अब अन्तिम प्रश्न सोध्न मन लाग्यो, अहिले भर्खरै मलाई केही भन्नु भन्यो भने के भन्नुहुन्छ?
कसलाई भन्नु पर्यो?
मलाई भन्नु पर्दाखेरि के भन्नुहुन्न?
केही पनि भन्दिनँ।
कस्तो राम्रो कि हामीले यत्रो लामो गफ गऱ्यौँ होइन, कस्तो राम्रो गफ, यस्तो सुनिरहँ जस्तो कुराकानी। अनि अझ भन्नुपर्दाखेरि यो कुराकानी सुनेर चाहिँ अब के गर्ने भनेर सोच्ने अरू प्रश्नहरू आउँछ कमेन्टमा होइन, के गर्ने त, यो त भयो, यसपछि के हो भन्ने। त्यही भएर यो समय, यो पल, यो कुराकानी विशेष छ हाम्रो लागि। हजुरको र मेरो मात्रै गफ होइन, यो गफ धेरैजनाले सुन्नुहुन्छ, हेर्नुहुन्छ, कति कुरा सिक्नुहुन्छ अनि कति क्युरियोसिटीहरू त आउँछ पनि होइन। त्यसको लागि धेरै धेरै धन्यवाद। यति धेरै कुरा छ गर्नको लागि होइन, हजुरले पनि भन्ने कुरा कति धेरै छ, तर कुनै दिन फेरि यसरी नै समय मिलोस्। अनि आजको साथ, समय र पलको लागि धेरै धेरै
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यसरी गफिने मौका पाइदिनु भएको।
हस्। आज हामीसँग हुनुहुन्थ्यो विनोद घिमिरेज्यू, जोसँग हामीले यस्तो रमाइलो कुराकानी रमाइलो तरिकाले गऱ्यौँ। योग भन्ने बित्तिकै, मन भन्ने बित्तिकै, मस्तिष्क भन्ने बित्तिकै डराउने पनि प्रवृत्ति छ, भागिहाल्नु पर्ने पनि छ, तर भाग्नु पर्दैन। आज कति शान्त तरिकाले, कस्तो मजाको तरिकाले हामीले कुरा गऱ्यौँ। हेर्नुहोस् त, के गर्ने मनलाई शान्त राख्न, अरूलाई सम्झाउने, अरूलाई बुझाउने अनि अरूको लागि आफू चाहिँ एकदमै आइडल बन्नुभन्दा अगाडि आफूलाई सम्झाउँ, आफूलाई बुझाउँ, आफूलाई शान्त राख्ने प्रयास गरौँ। विधिहरू धेरै छन्, अपनाउन सकिन्छ, तर पहिला मनले मनलाई बुझाउने प्रयास गरौँ। आजको कुराकानी कस्तो मिठो कुराकानी, कस्तो लाग्यो यहाँलाई हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। रियल स्टोरी टाइममै छौँ। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री न्यौपाने फेरि यस्तै विशेष एपिसोड लिएर उपस्थित हुनेछु। कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। रिपिटेडली हेर्न मजाले पाउनुहुन्छ। रिपिटेडली हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। रियल स्टोरी टाइमबाट बिदा माग्छु। नमस्कार।